इन्टरेक्सन भएन देखि चाहिँ धेरै मजा आउँदैन छलफलमा है। सुरुमा चाहिँ जस्तै यो आजको छलफल जुन राखेको छ नि, जुन विषय भनेर तपाईँहरूलाई पठाएको छ, अनि हामी सबैजना सबै त जोडिँदै पनि छौँ होला, अहिले हामी सम्ममा 22 जना छौँ। यो विषयवस्तु अहिलेको सन्दर्भमा छलफल गर्नलाई किन महत्त्वपूर्ण छ छैन जस्तो लाग्छ तपाईँहरूलाई? अनि महत्त्वपूर्ण छ भने के कारणले छ? छोटोमा, अब सबैको बोली सुन्न त गाह्रो हुन्छ, 22 जनाले बोल्दा 22 मिनट जान्छ, 1 मिनटै बोले पनि। यता यो च्याट बक्समा तपाईँहरूले चाहिँ राखिदिनुहोस् त, आज जुन विषयवस्तु छनौट गरेको छ त्यो महत्त्वपूर्ण छ कि छैन, किन छ होला भन्ने कुराहरू चाहिँ, किन हामी युवासँग माइग्रेसन अथवा आप्रवासनको कुरा गर्न जरुरी छ कि छैन, होइन? आइतबारको दिन छ, कसको कति प्लान होला। अहिले त सरकारले आइतबारलाई बिदा पनि भनेको छ, तर बिदाको दिन पनि जोडिरहेछौँ भन्ने विषयलाई लिएर चाहिँ आफ्नो जे छ धारणा त्यो यसो यतातिर हेर्दै गरौँ त। म नि पढ्दै गर्छु तपाईँहरूले पठाएकोमा। किन आवश्यक छ छैन भने पनि एकदम एकदम के भन्छ त्यसलाई, अनेस्टली खासै आवश्यक छैन भन्न पनि पाइन्छ। यदि आवश्यक छ जस्तो लाग्छ भने के कारणले, छोटोमा तिन चार वर्ड, तिन चारवटा शब्दहरूको मिश्रित तपाईँहरूको चाहिँ प्रतिक्रियाहरू भयो भनेदेखि अनि म अर्को प्रश्नमा जान्थेँ। जसले लेखे नै हुन्छ, एनी वान है, जसले लेखे नै हुन्छ। 22 जनामा 21 जना पो भयो त, को घट्दो पो छ त, के हो? ओके, एकजनाबाट आयो, "This is really important topic" भनेर हाम्रो ओम प्रकाशजीले लेख्नु भएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हो भनेर लेख्नु भएको छ। ओम प्रकाशजीले लेखिसक्नु भएको छ, अरू साथीहरूको आउँदै हो। अरूले लेखिराख्दाखेरि म मुखैले बोल्छु जस्तो लाग्छ भने नि छोटोमा मुखले नै बोले नै हुन्छ। त्यो टाइप गर्न अल्छी लाग्ने हुनसक्छ नि त, छोटोमा कसैको त्यस्तो छ भने। राहुलजीको आयो है। राहुलजीले के भन्नुभयो भने, युथ माइग्रेसन अहिले नेपालमा धेरै महत्त्वपूर्ण विषय हो, किनकि ठूलो सङ्ख्यामा युवा विदेश गइरहेका छन्। यसले देशको जनशक्ति, अर्थतन्त्र, कृषि र भविष्यको विकाससम्म प्रत्यक्ष असर पारिरहेको छ। त्यसैले यसको कारण, प्रभाव र समाधानबारे छलफल आवश्यक छ भनेर हाम्रो राहुलजीले लेख्नु भएको छ। ल, ठिकै छ। अरू साथीहरूले लामै लेख्न लाग्नुभयो कि। रविनाजीले "Half of my family members have migrated outside Nepal"
hello, नमस्ते सबैजनालाई।
नमस्ते भनेर भन्नुभएको छ। सर्चिङ फर बेटर, अब मेरो परिवारको आधाभन्दा बढी सदस्यहरू चाहिँ नेपाल बाहिर कामको खोजीमा, राम्रो अवसरको खोजीमा चाहिँ जानुहुन्छ, विशेष गरी शिक्षा र रोजगारीको लागि जानुभएको छ। त्यही भएर यो मेरो लागि महत्त्वपूर्ण छ भनेर चाहिँ रविना श्रेष्ठजीले लेख्नु भएको छ। प्रकाशजीले।
नमस्ते।
नमस्ते। नमस्ते ओम। हामी भर्खर सुरु गर्दैछौँ ल। हामी खासमा आजकै विषयवस्तु हाम्रो लागि कतिको महत्त्वपूर्ण छ भनेर छलफल गर्दैछौँ। पछाडि आएको साथीहरूलाई पनि यदि केही लेख्न मन छ, कतिको महत्त्वपूर्ण छ, छ छैन भन्ने कुरा लेख्न मन छ भने च्याटमा लेख्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।
के भन्छ अब म जनक धनुषाबाट इन्द्रभूषण यादव।
अर्को लेख्नु भएको छ।
जसरी अब प्राय हाम्रो यतातिर तराई मधेसमा बढीमा युवाहरू, अब कम एजका युवा पनि के भन्छ होइन, उहाँको अभिभावकहरू अब तिमी 19-20 अब एज पनि पुगेको हुँदैन भने एज बढाएर आफ्नो छोरालाई कसरी विदेश जान्छ, आफ्नो देशमा राम्रो शिक्षा नपाएर, राम्रो रोजगारी नपाएर विभिन्न स्तरमा विदेश पठाइन्छन् विभिन्न काममा। तर उहाँ गएर जुन काम यहाँबाट जो श्रम मन्त्रालयबाट होस्, जुन व्यक्तिले पठाउँछन् होइन, तिमीलाई त्यहाँ गएर राम्रो शिक्षा पाउँछौ, राम्रो काम पाउँछौ, तर अन्य प्रदेशमा जाँदा, अन्य देशमा जाँदा तर त्यहाँ न त त्यो अमूल्य मूल्य तोकेको नगद पाउँछ न श्रम पाउँछ। त्यहाँ गएर मात्र अप्ठ्यारो जीवन र त्यहाँ भोगेका कति युवाहरू, नेपाली युवाहरू कारागारमा पनि छन्। यसलाई यदि हामी खोज्न प्रयास गरौँ भने न नेपाल सरकारसँग न प्रदेश सरकारसँग पनि डाटा छैनन्। कुन प्रदेशमा कति युवाहरू बाहिर गएका छन्, त्यो डाटा पनि छैनन्। यस विषयलाई महत्त्वपूर्ण भूमिका र कम एजमा बढी होइन, आफ्नो देशमा रोजगारी नभएको कारणले, आफ्नो देशमा शिक्षा नभएको कारण बाहिर देश पलायन हुने पढ्नको लागि, रोजगारीको लागि, तर त्यहाँ गएर पनि त्यही समस्याहरू आउने गरेका छन् मेरो बुझाइमा छन्। योलाई कसरी रोक्न सकिन्छन्?
Thank you. इन्द्रजीले चाहिँ के भन्नुभयो भनेदेखि अब अवसरको लागि गएको, तर अवसरको लागि जाँदाखेरि त्यहाँ पनि विभिन्न खाले चुनौतीहरू चाहिँ भोग्नु परेको भनेर भन्नुभएको छ। यसलाई कसरी रोक्ने भनेर भन्नुभएको छ। हाम्रो छलफलमा चाहिँ हामी अहिले यसपछि आउँछौँ। आप्रवासन आफैमा अधिकारको विषय हो, तर त्यो चाहिँ स्वतस्फूर्त हुनुपर्छ भन्नाले कुनै पनि बाध्यात्मक अवस्था चाहिँ हुनु हुँदैन आप्रवासनको भन्ने कुराहरू हामी गर्छौँ, होइन? यो रोक्ने कुरा त आजको विश्वव्यापीकरण, होइन, अहिलेको चाहिँ ग्लोबलाइजेसनको अवस्थामा कोही पनि व्यक्तिलाई हामीले काहीँ पनि जानबाट रोक्न त सक्दैनौँ। अहिले हेर्नुहोस् त, गाउँबाट सहर, सहरबाट विदेश, होइन, विदेशमा पनि विभिन्न देशहरू जाने ट्रेन्ड त संसारभरि, नेपालमा मात्र होइन, यो संसारभरि चलेको ट्रेन्डले गर्दाखेरि हामीले चाहेको आप्रवासन चाहिँ कस्तो हो, कस्तो खाले आप्रवासन हुन जरुरी छ भन्ने कुराहरूमा आगामी दिनमा अझ अथवा आजै पनि हामीले के भन्छ, समय प्राप्त गऱ्यौँ भनेदेखि छलफल गर्छौँ, होइन? यहाँ आइरहेको रहेछ, माइग्रेसनले युवाहरूको भविष्य मात्र होइन, नेपालको भविष्य पनि निर्धारण गर्छ। त्यसको कारण, प्रभाव र समाधानबारे गम्भीर छलफल आवश्यक छ भनेर लेख्नु भएको छ। अनि मिनाजीले चाहिँ विशेष गरी मा युवाहरू चाहिँ आप्रवासनमा गइरहेको छन् किनभनेदेखि यो एकदम हायर, के भन्छ, धेरै अपेक्षाहरू, त्यस पछाडि चाहिँ अब अवसरहरूको खोजीहरू अनि ब्रेन ड्रेनको कुराहरू पनि आइरहेछ। यो कुराहरू चाहिँ मिनाजीले राख्नु भएको छ है। हामीले जे होस् अहिलेको आजको छलफलको विषयवस्तु चाहिँ हाम्रो लागि सान्दर्भिक छ कि छैन भन्ने कुरामा यसो हेर्दाखेरि, यहाँहरूले कुराहरू ल्याइराख्दाखेरि चाहिँ पक्कै पनि सान्दर्भिक रहेछ, किनभनेदेखि यो युवाको सवालहरू रहेछ र त्यो सँगसँगै चाहिँ अवसर, शिक्षा अनि फेरि त्यहाँभित्र आएका चुनौतीहरूसँग जुझ्नुपर्ने अवस्थाहरूको कारणले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण रहेछ भन्ने कुरा भयो। अब म अगाडि बढेँ ल। अगाडि बढ्दाखेरि म थोरै समय लिन्छु। मलाई एक सेकेन्ड है, मेरो यहाँ चार्ज सकेछ, म यो चार्ज गरिहाल्छु ल। त्यतिखेरसम्म कसैलाई केही बोल्न मन छ भने बोल्नु, म यो मेरो चार्जर ल्याइहालेँ ल।
हुन्छ, टेक your time सुन्ताजी। त्यतिन्जेलमा नयाँ कोही साथीहरू जोइन हुनुभएको छ भने चाहिँ नि आफ्नो इन्ट्रोडक्सन दिन नि सक्नुहुन्छ है। भिभो V2407। Anonymous king. Okay, दुईजना चाहिँ नयाँ आउनु भएको छ, नभए पनि मेसेजमा लेख्दै गर्दा पनि हुन्छ। ओके, ओभर टु you सुन्ताजी।
ल हस्, धन्यवाद। म आइसकेँ है त। अब उसो भयो नि, अब एक शब्दमा है, एक शब्द मात्र प्रयोग गर्न पाउनुहुन्छ सबैजनाले। अङ्ग्रेजीमा माइग्रेसन, नेपालीमा आप्रवासन, अब अरू भाषाहरूमा चाहिँ मलाई आएन के भन्छ भनेर। यो आप्रवासन, माइग्रेसन भन्ने कुरा दिमागमा आउने बित्तिकै तपाईँको दिमागमा के शब्द आउँछ? ल, यहाँ शब्दहरूले प्रहार गर्नुहोस् त म्यासेजमा। एउटा मात्र शब्द प्रयोग गर्नु ल एकजनाले। आप्रवासन या माइग्रेसन भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ? शेषमतीहरूको त टोली नै बसेको छ त।
हजुर दिदी, नमस्ते। हामी चाहिँ जिआरएफको चाहिँ धेरैजना यहाँ छौँ, त्यही भएर चाहिँ हामी पालिकाको, जिल्लाको हामी सबैजना छौँ है।
अवसर।
त्यही भएर।
ए ल, राम्रो। उसो भए राम्रोसँग मिली मिली लेख्नु होला है त, धेरैजना हुनुहुँदो रहेछ। ल, यहाँ आइरहेछ अब अवसर, बसाइसराई, आशा अनि सेक्रिफाइस भनेको त्यो त ठ्याक्कै भयो, सपना अनि बसाइसराई, एक ठाउँबाट अर्को ठाउँमा सर्नु। आशा, बिछोड, ड्रिम कोर, अनि त्यस पछाडि leaving permanent address to far location, बाध्यता, थाकथलोहरू छोडेर हिँड्ने कुराहरू पनि आयो, बाध्यताका कुराहरू आयो। युवाहरूको जुन स्रोत छ, त्यो स्रोत चाहिँ के भने त्यो लस हुन्छ, होइन? युथ स्रोत सोर्स रिसोर्स लस, अवसर भनेपछि यहाँ जति पनि कुराहरू आइरहेछ नि, मिश्रित कुराहरू आइरहेछ है। हामीले अवसरको रूपमा पनि लिइरहेछौँ, सपना पुरा गर्ने कुरा पनि लिइरहेछौँ, त्यो सँगसँगै समर्पण, बाध्यता, बिछोडका कुराहरू पनि गरिरहेछौँ। भनेपछि हाम्रो लागि आप्रवासन बसाइसराईको कुराहरू रहेछ, जुन चाहिँ हाम्रा मिश्रित मिश्रित भावनाहरूले चाहिँ व्याख्या गरिराखेको छ। खुसीको कुरा पनि छ, सँगसँगै त्यहाँ दुःखका कुराहरू पनि छन् है। यो दुईटा कुराहरू चाहिँ आयो भनेपछि एउटा मात्र फिलिङ्स अथवा एउटा मात्र भावना छैन, यसमा चाहिँ विभिन्न खाले भावनाहरू आइरहेको छ। अर्को आइरहेछ यहाँ मेरो परिवारको लागि, परिवारका सदस्यहरूको लागि आइरहेछ, होइन? माथि समर्पण भन्ने शब्द आइरहेछ, बाध्यता भन्ने शब्द आइरहेछ, सपना प्राप्त पुरा गर्ने कुराहरू पनि आइरहेछ, काम गर्ने कुराहरू आइरहेछ। भनेपछि हाम्रो लागि, हाम्रो बुझाइमा, हाम्रा जीवनका भोगाई अनुसार, हामीले वल्लो घर पल्लो घर आफ्नै परिवारमा देखे अनुसार हाम्रो लागि आप्रवासन यो। अब त्यसैले हामीले यहाँ कुनै पनि ठुला ठुला विश्वविद्यालयमा के भन्छन्, किताबले के भन्छ भन्ने भन्दा पनि हाम्रा हाम्रा जीवनका किताबहरूको पानाहरू पल्टाउँदै छलफल गरिरहेछौँ। त्यो नै सबैभन्दा ठुलो विश्वविद्यालय हो। त्यहाँबाट नै ज्ञान सिर्जित हुन्छ, होइन? हाम्रा हाम्रा भोगाइहरूबाट नै ज्ञान सिर्जित हुन्छ भन्दै हामी यो छलफल अगाडि बढाइरहेछौँ। यहाँ अर्को दुई एकजना भिपीजीले लेख्नुभयो, for family members financial growth, आर्थिक वृद्धिको लागि पनि भन्ने कुराहरू चाहिँ आइरहेछ है त। अब के भन्छ भने छोट एउटा स्लाइड छ देखाउन मन लागेको, तर डर पनि लाग्छ देखाउनलाई, त्यो अङ्ग्रेजीमा छ, तर मुखले त नेपालीले नै बोलिरहेको छु, के गरौँ होला, के भयो र देखाउँदा त, होइन? अङ्ग्रेजी हामी सबैले बुझ्दैनौँ भन्ने पनि छैन, बुझ्नै पर्छ भन्ने पनि छैन। त्यो भाषा हो, त्यसलाई म नेपालीमा सकभर उ गर्छु, म त्यो एउटा सेयर गर्छु है त।
दिदी, त्यो भिजुअल देखाएर अनि त्यसपछि नेपालीमा ट्रान्सलेट गरिदिनु, बुझ्न सकिन्छ।
हो, ल, कति राम्रो, धेरै धेरै धन्यवाद। कसले बोलेको अहिले?
म श्रेया दिदी।
श्रेया?
हजुर।
ए ल श्रेया, धन्यवाद।
Thank you दिदी।
ल, अब नि, अब हामीले अलिकति थोरै इतिहास, कहाँ यो आप्रवासन चाहिँ कहाँबाट सुरु भएको रहेछ, के हो रहेछ भन्ने थोरै इतिहास हेर्दाखेरि नि, हाम्रो नेपालको इतिहास र विश्वको इतिहासलाई हेर्दाखेरि चाहिँ इतिहासमा आप्रवासन चाहिँ राज्यले उसको के भन्छ, त्यो टेरिटरी हुन्छ नि, सिमाना विस्तार गर्नको लागि, अनि त्यतिखेरको अवस्थामा कुनै पनि विपद आपद आइपर्यो भनेदेखि त्यो विपद आपदबाट चाहिँ भाग्नको लागि अथवा त्यो विपद आपद को अवस्थामा चाहिँ अप्ठ्यारो अवस्थाबाट बच्नको लागि पछाडि पारिएको वर्गहरूलाई चाहिँ त्यसको सामना गर्नको लागि, सामना गर्ने एउटा चाहिँ माध्यम बनाउनको लागि चाहिँ आप्रवासनहरू भएको चाहिँ देखिन्छ, होइन? जस्तै नेपालमा हेर्नुभयो भने चाहिँ विभिन्न कालखण्डमा जुन अब हाम्रो त बाइसे राज्य, चौबिसे राज्य, त्योभन्दा अगाडिको आफ्नै इतिहास छ, अनि त्यसपछि एकीकरणको पनि आफ्नै इतिहास छ नि त। त्यतिखेरको राजाहरूले चाहिँ जस्तै अब राज्य विस्तार गर्नको लागि हामीलाई के चाहिन्छ? हामीलाई सेना चाहिन्छ है, अनि त्यस पछाडि हामीलाई कामदारहरू चाहिन्छ। यस्तो यस्तो अवस्थामा चाहिँ त्यो युवाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ माइग्रेट गर्ने अथवा आर्मीमा भर्ती हुने, यस्तो यस्तो कुराहरू चाहिँ भइरहेको छ। विशेष गरी देशको प्रशासनिक क्षेत्रमा कन्ट्रिब्युसन, योगदान दिनको लागि चाहिँ आप्रवासनहरू भएको भनेर पनि देखिन्छ। त्यसै गरी यो जुन नेपालको विभिन्न ठाउँ तराई भेगमा मान्छेहरू चाहिँ, पहाडका मान्छेहरू जाने, होइन, त्यहाँ चाहिँ आप्रवासनमा जाने कुराहरू हेर्दाखेरि चाहिँ अब त्यो जुन बाउन्ड्री छ नि विभिन्न देश, जस्तै नेपाल र इन्डियाको जुन सिमाना छ, त्यो सिमानाको ठाउँमा चाहिँ आफ्नो देशको अस्तित्व देखाउनको लागि, आफ्नो देशको प्रेजेन्स देखाउनको लागि पनि त्यहाँ मान्छेहरूलाई चाहिँ माइग्रेट गराउने, जबरजस्ती माइग्रेट गराउने कुराहरू पनि देखिन्छ। विशेष गरी राज्यको तर्फबाट एउटा आर्मीमा भर्ती हुने प्रक्रिया आफैमा, जसरी अहिले हामीले बाहिर विदेशको हेऱ्यौँ भनेदेखि चाहिँ के अरे कहाँ जाने भन्छ भनेदेखि लाहुर जाने भन्छ, होइन, गोर्खा सेनामा भर्ती हुने, ब्रिटिस सेनामा भर्ती हुने भन्छ, होइन, त्यो पनि एउटा आप्रवासन हो। त्यतिखेरको अवस्थामा चाहिँ साना साना राज्यहरूले आफ्नो राज्यहरूको सिमाना विस्तार गर्नको लागि, होइन, सेनाहरूमा भर्ती गर्नको लागि पनि मान्छेहरू चाहिँ त्यो जागिरको लागि भनौँ न, त्यो अवसरको लागि आप्रवासनमा जाने, कतिपय अवस्थामा चाहिँ जबरजस्ती पनि, सबैजनालाई सेनामा भर्ती हुन मन नलागेको हुन सक्थ्यो होला। जसै गरी अघि तपाईँहरूले मिक्स्ड इमोसन्सहरू सेयर गर्नुभयो, त्यसै गरी आप्रवासनको इतिहास हेर्दाखेरि पनि त्यहाँ कति स्वतस्फूर्त छ, कति चाहिँ जबरजस्ती पनि छ। र विशेष गरी राज्यले आफ्नो राज्यको अस्तित्व जोगाउनको लागि चाहिँ आप्रवासनलाई एउटा महत्त्वपूर्ण माध्यमको रूपमा लिएको जस्तो चाहिँ देखिन्छ, होइन। त्यही भएर चाहिँ आप्रवासन भनेको एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने कुरा मात्र नभएर चाहिँ यो राज्य बन्ने एउटा प्रक्रिया पनि हो भनेर भन्छन् कि। जस्तै अहिले हामीले अमेरिकाको कुरा गर्दाखेरि विश्वको सबैभन्दा धेरै डाइभर्स देश भनेर भन्छौँ नि त, विश्वका धेरै ठाउँका मान्छेहरू चाहिँ त्यहाँ गएर बसेका छन्। अमेरिका चाहिँ बनेको नै विश्वभरिका श्रमिकहरू त्यहाँ गएर काम गरेको कारणले गर्दाखेरि बनेको हो भनेर हामीले भनिरहेका छौँ नि त, होइन। त्यो भएर यो चाहिँ एउटा एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा मात्र नभएर यो चाहिँ देश बन्ने, राज्य बन्ने एउटा प्रक्रिया पनि हो भनेर भन्छ। यसलाई एकदम साधारण भाषामा हेर्ने हो भने हाम्रो इतिहास हेर्दाखेरि चाहिँ त्यतिखेरको अवस्थामा हाम्रा राजाहरूले चाहिँ यसलाई रणनीतिक हिसाबले चाहिँ आफ्नो एरिया विस्तार गर्नको लागि, अनि त्यस पछाडि जुन आफ्नो बोर्डर एरिया हुन्छ, आफ्नो राज्यको बोर्डर एरियालाई सुरक्षित बनाउनको लागि पनि मान्छेहरूलाई चाहिँ माइग्रेसनमा लगेका रहेछन्, कति स्वतस्फूर्त, कति बाध्यात्मक अवस्थामा भन्ने कुराहरू चाहिँ देखिन्छ, होइन। अनि त्यस पछाडि र अब नेपालको इतिहास त्यहाँबाट आइराख्दाखेरि हामीले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, सुगौली सन्धि, यो कुराहरू हेरिराख्दाखेरि चाहिँ हामी अहिले पनि ब्रिटिस सेनामा भर्ती हुनको लागि कतिजना युवाहरूको क्रेज छ है। जसरी अघि आन्तरिक रूपमा राज्यले आफूलाई बलियो बनाउनको लागि, होइन, मान्छे युवाहरूलाई आप्रवासनमा लियो भन्छौँ, त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने चाहिँ हाम्रो युवाहरू जुन ब्रिटिस सेनामा जाने अनि भारतीय सेनामा जाने, अरू अरू सेनामा जाने प्रक्रिया पनि आप्रवासन भित्रकै एउटा चाहिँ फेनोमेना हो, एउटा प्रक्रिया हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। विशेष गरी त्यसमा चाहिँ श्रम जोडिएको हुन्छ, होइन। ब्रिटिस सेना लगायतका सेनाहरूमा नेपाली युवाहरू चाहिँ भर्ती हुने भन्ने कुराहरू चाहिँ श्रमसँग जोडिएको कुराहरू हुन्छ। अनि त्यो सँगसँगै अब जुन भूराजनीतिक अवस्थाहरूले पनि यसलाई चाहिँ निर्धारण गर्छ। अब यता ब्रिटिस सेना, इन्डियन सेनामा जाँदाखेरि भूराजनीतिक छ भने अहिले तपाईँहरूले विभिन्न गल्फ कन्ट्रिजहरूमा, त्यसपछि युरोपहरूमा युवाहरू माइग्रेट भइरहेको अवस्थालाई पनि हामीले भू राजनीति भन्छ नि, जियो पोलिटिक्सबाट टाढा राख्न सक्दैनौँ। अहिलेको विश्वव्यापी आर्थिक मन्दी, अहिलेको विश्वको खुला बजार अर्थतन्त्र र हाम्रो युवाहरू बाहिर काम गर्न जाने कुराहरू चाहिँ एकदमै सम्बन्धित छन्। यो पनि एक न एक प्रकारको भू राजनीतिक अवस्था हो भनेर हामीले भन्न चाहिँ सक्छौँ। अब अहिलेको अवस्थामा हेर्दाखेरि मान्छेहरू काम गर्न, पढ्न, होइन, अरू अरू अवसरहरू प्राप्त गर्नको लागि चाहिँ विभिन्न देशहरू जाने र त्यो चाहिँ गल्फ देशहरूमा मात्र सीमित नभएर विश्वका विभिन्न देशहरूमा पनि जाने प्रक्रियाहरू चाहिँ एकदमै बढ्दो छ। र यो प्रक्रिया कहाँबाट अलिकति फर्मल वेबाट सुरु भयो भन्दाखेरि जब देशमा यो बहुदल व्यवस्था आयो, बहुदल व्यवस्था आएपछि चाहिँ श्रमिककै रूपमा अलिक खुला रूपले चाहिँ मान्छेहरू जान थाले भन्ने कुराहरू चाहिँ तथ्याङ्कले देखाउँछ। हुन त त्योभन्दा अगाडि पनि यो लाहुर जाने कुराहरू, होइन, गोर्खा सेनाहरूमा भर्ती हुने कुराहरू त्योभन्दा अगाडिदेखि नै थियो, तर अलिकति खुला रूपले अलिकति ठुलो मात्रामा चाहिँ सङ्ख्यामा चाहिँ श्रमिकहरू बाहिर काम गर्न जाने कुराहरू चाहिँ, इभन इन्डियामै पनि काम गर्न जाने कुराहरू चाहिँ जुन बहुदलको व्यवस्थापन व्यवस्था आयो 46 सालको आन्दोलनपछि, होइन, त्यसबाट चाहिँ अझ यो सङ्ख्यामा वृद्धि भएको देखिन्छ। उसो भएदेखि जब हामीले आप्रवासनको कुरा गर्दा रहेछौँ, देशको राजनीतिक परिस्थितिलाई हामीले टाढा राखेर आप्रवासनको व्याख्या गर्न सक्दो रहेनछौँ, होइन? देशको राजनीतिक अवस्था के थियो, आर्थिक अवस्था के थियो, सामाजिक सांस्कृतिक अवस्था के थियो, त्यसले नै हाम्रो आप्रवासन कुन ट्रेन्डमा गइरहेछ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। र अब अहिलेको समय यस्तो समय छ जहाँ आप्रवासनलाई अवसरको रूपमा पनि लिइन्छ, आप्रवासनलाई कतिपय अवस्थामा शोषणको रूपमा पनि लिइन्छ र आप्रवासनलाई चाहिँ जुन रेमिट्यान्स भित्र्याउने, देशमा पैसा भित्र्याउने एउटा माध्यमको रूपमा पनि लिइन्छ। यसमा पनि विभिन्न थरीको आफ्नो धारणाहरू चाहिँ छ। यो मैले अघि भनिसकेँ, होइन? हाम्रो चाहिँ यो विशेष गरी राजनीतिक, देशको राजनीतिक अवस्था परिवर्तन भए सँगसँगै आप्रवासनका आयामहरू पनि परिवर्तित भइरहेको अवस्थाहरू चाहिँ छ। अब उसो भएदेखि हामीले आप्रवासनभित्र सबै कुराहरू त अहिले नै छलफल गरेर सकाउँदैनौँ। अब त्यहाँभित्र पनि महिला आप्रवासनको कुराहरू गर्दाखेरि चाहिँ अब इतिहासकालदेखि महिलाहरूलाई घरको चुलो चौकोबाट बाहिर जानको लागि एउटा ठुलो चुनौती, होइन, चुनौतीको रूपमा एउटा जुन हाम्रो सांस्कृतिक एउटा परिवेश छ, त्यो परिवेशलाई चुनौती दिँदै हजारौँ महिलाहरू आप्रवासनमा जान थाले, होइन? त्यो पनि यो बहुदलीय व्यवस्था आइसके पछाडि त्यो कुराहरू देखिन्छ, होइन? विभिन्न देशहरूसँगको हाम्रो सम्बन्ध विस्तार हुनु, कतिपय देशसँग चाहिँ यो सम्म के भन्छ एग्रिमेन्टहरू, बाइल्याटरल एग्रिमेन्टहरू हुनु र अलिकति बजार खुला हुनु, विश्व खुल्ला बजारमा नेपाल पनि प्रवेश गर्नु, यो कारणले गर्दाखेरि चाहिँ अब महिलाहरू पनि घरबाट बाहिर निस्केर चाहिँ आप्रवासनमा जान थाल्नुभयो। तर त्यो जाने प्रक्रियामा आफ्नै विभिन्न खाले चुनौतीहरू छन्। त्यो चुनौतीहरू पार गरेर कतिजना जानु भएको छ। र जसरी हाम्रो जस्तो समाज जहाँ महिलाको चाहिँ हिँडडुल नियन्त्रण गरिन्छ विभिन्न कुरामा, सानो घरभित्रकै कुरा हेर्दाखेरि कतिखेर बाहिर निस्किने, कतिखेर भित्र आउने, कोसँग जाने, कोसँग नजाने, के को लागि जाने, के को लागि नजाने भनेर साना साना कुराहरू हाम्रो घर समाजमा एक्जिस्ट हुन्छ। त्यो कुरा चाहिँ ठुलो अवस्थामा, ठुलो राज्य स्तरमा पनि हुन्छ। अब त्यो कसरी हुन्छ, उदाहरण के हो भनेर भन्दाखेरि अहिलेको अवस्थामा कतिपय देशहरूमा घरेलु श्रमिकको रूपमा जाने श्रमिकहरूको लागि चाहिँ ब्यान गरिएको छ, भन्नाले जान दिइएको छैन। र घरेलु श्रमिक भनेपछि त जो कोही पनि हुन सक्छ, महिला पनि हुन सक्ला, पुरुष पनि हुन सक्ला। तर हाम्रो जस्तो अहिलेको परिवेश र अहिलेको ट्रेन्डलाई हेर्ने हो भने विशेष गरी घरेलु श्रमिकको रूपमा चाहिँ महिलाहरू जाने गरेका छन्। र त्यो महिलाहरू जाने गरेको कारणले गर्दाखेरि महिलाहरूको सुरक्षाको चाहिँ के भन्छ कारण देखाएर यी देशहरूमा चाहिँ महिलाहरू अहिले जान नपाउने विभिन्न प्रिकन्डिसनहरू हुन्छ नि, जानुको यदि जाने हो भने चाहिँ यो यो भएको हुनुपर्छ, त्यो देशसँग चाहिँ एग्रिमेन्ट भएको हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने अवस्थाहरू चाहिँ अहिले छ। भनेपछि एकातिर हामीले आप्रवासनलाई अवसरको रूपमा अवसर हो भनेर लिइरहेछौँ भने अर्को कुरा चाहिँ आप्रवासनको नाममा महिलाहरूको काम गर्न पाउने अधिकार र उहाँहरूको चाहिँ हिन्डुल गर्न पाउने अधिकारमाथि चाहिँ कुनै न कुनै हिसाबले राज्य स्तरबाट पनि नियन्त्रण भएको छ भन्ने कुरा चाहिँ अहिलेको अवस्था चाहिँ छ। र अब यो अहिले 2022 को एउटा तथ्याङ्क हेर्नु भने एकदमै धेरै सङ्ख्यामा, हुन त महिला र पुरुषको सङ्ख्यामा पुरुषहरूको सङ्ख्या नै बढी छ, तर अहिले महिलाहरूको सङ्ख्या पनि एकदमै बढिरहेछ बाहिर जाने, विदेश जाने, होइन? यो 71%ले चाहिँ बढिरहेको छ भनेर भएको छ। र त्यसमा पनि विशेष गरी कुन कुन देश भन्दाखेरि गल्फ देशहरू, होइन, त्यस पछाडि मलेसिया, इन्डियामा जाने क्रम चाहिँ एकदमै बढेको छ भन्ने भनेको छ। र अब विशेष गरी महिलाको कुरा गर्दाखेरि एउटा त घरबाट बाहिर निस्किने कुराहरू नै चुनौतीपूर्ण, अर्को एउटा देशबाट अर्को देश जाने कुरा नै नीतिगत हिसाबले चुनौतीपूर्ण, र त्यसमा पनि महिलाले गर्ने काम भनेको चाहिँ एकदमै अदृश्य कामहरू, के नदेखिने कामहरू। अब त्यसमा पनि विशेष गरी महिलाहरू अनौपचारिक कामहरूमा जानुहुने, अनि त्यस पछाडि देशले त नजा भनेको छ, तर नजा भने पनि अघि नै आयो नि त, बाध्यता हुन्छ, आर्थिक अवस्थाको कारणले जानुपर्ने हुन्छ। एउटा हाम्रो रिसर्चले के देखाएको थियो भने कतिपय महिलाहरू चाहिँ आफूमाथि हुने घरेलु हिंसा लगायत विभिन्न खाले हिंसाहरूबाट बच्नको लागि पनि आप्रवासनमा जानुहुन्छ काम गर्न भन्ने कुराहरू छ।
त्यो उहाँहरूले भनेको त तथ्याङ्क नै त्यो त्यो रिसर्चमै आएको छ। भनेपछि यो विभिन्न खाले चाहिँ विभेद, हिंसा, अन्यायबाट चाहिँ अलिकति समय पनि भए पनि टाढा रहौँ भनेर जान खोज्ने महिलाहरूलाई जान दिइएको छैन, उहाँहरूको कागजपत्र छैन, होइन? अनि त्यस पछाडि चाहिँ पोलिसी नीतिहरूले पनि त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्दैन। भनेपछि यो अवस्थामा चाहिँ महिला आप्रवासी श्रमिकहरूको सवालहरू चाहिँ एकदमै अदृश्य छ। उहाँले देशलाई गरेको योगदानको कुराहरू पनि एकदमै अदृश्य छ। एउटा जानु नै चुनौतीपूर्ण छ। उहाँ गएर पनि उहाँहरूले विभिन्न खाले चुनौतीहरू भोग्नु भएको छ। त्यो चुनौतीको बावजुद पनि उहाँहरूले चाहिँ आर्थिक हिसाबले आफ्नो परिवार र समाजलाई कन्ट्रिब्युट गरिराख्नु भएको छ, जुन कति राम्रो कुरा हो। तर त्यो उहाँले गरेको कन्ट्रिब्युसन चाहिँ अदृश्य भएको का हुनुको कारणहरू चाहिँ विभिन्न छ। महिलालाई हेर्ने दृष्टिकोण, महिलाले गर्ने कामलाई हेर्ने दृष्टिकोण, आप्रवासनलाई हेर्ने दृष्टिकोण, होइन? त्यस पछाडि अब उहाँहरूलाई विभिन्न खाले लाञ्छना लगाउने, चारित्रिक आरोप लगाउने कुराहरूले पनि धेरै नै चुनौती चाहिँ उहाँहरूले भोगिराख्नु भएको अवस्था चाहिँ छ। अब त्यही भएर यो छलफलमा विशेष गरी आप्रवासनलाई हामीले एकदमै समस्याको रूपमा मात्र लिन्छौँ कि अथवा त्यहाँ अवसरहरू पनि देख्छौँ, होइन? यदि अवसर देख्छौँ भने हामीले कस्तो खाले आप्रवासनको परिकल्पना गर्छौँ? किनभने अहिलेको दुनियाँमा हामीले कसैले कसैलाई पनि रोक्न सक्दैन, होइन? जुन देशमा तिमी नजाऊ भनेर ब्यान लगाएको देशमा त हजारौँको सङ्ख्यामा मान्छेहरू गइरहेछ भने अहिलेको अवस्थामा देख्नुभयो होला तपाईँहरूले सुन्नुभयो होला, कतिपय युवाहरू करोडौँ खर्च गरेर अमेरिका, होइन, अनडकुमेन्टेड वेबाट अमेरिका जानुभएको छ। कतिपय युवाहरू भिजिट भिसामा जानुभएको छ। कतिपय युवाहरू यता युरोपतिर छिर्नु भएको छ सिजनल वर्करको रूपमा। भनेपछि अहिलेको अवस्थामा यो रोक्न सक्ने अवस्था त होइन, तर पनि बाध्यात्मक आप्रवासनलाई चाहिँ हामीले कसरी चाहिँ हेर्ने अथवा बाध्यात्मक आप्रवासन नहुनको लागि चाहिँ हामीले राज्यसँग कस्तो खाले कुराकानी गर्ने, कस्तो खाले संवादहरू गर्ने, एकातिर त्यो छ भने अर्कोतिर आप्रवासन अधिकार हो, मानव अधिकार हो। त्यो मानव अधिकार सुनिश्चित गर्नको लागि हाम्रो आप्रवासनको सबै साइकलमा चाहिँ कसरी सुरक्षित आप्रवासनको सुनिश्चितता गर्ने, राज्यको नीतिले म हिँडडुल गर्ने कुराहरूलाई चाहिँ बन्देज लगाउँछ भने के साँच्चै नै त्यस्तो बन्देजमा सुरक्षित आप्रवासन हुन्छ त भन्ने कुरा प्रश्न मलाई कसैले गर्यो भने म चाहिँ नो, हुँदैन। बन्देज लगाउनु भनेकै असुरक्षित हो। बन्देज लगाएर सुरक्षित आप्रवासनको कुरा पनि गर्न मिल्दैन भन्ने भन्ने चाहिँ म चाहिँ भन्छु, होइन? अब त्यहाँ आप्रवासनभित्र पनि हामीले महिलाहरूलाई कसरी हेर्ने? कतिपय अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने समाजलाई चाहिँ महिलाहरूलाई जहिले दुखी मात्र देखाइराख्न मनपर्छ क्या, आँखाबाट आँखामा आँसु भएको, दुखी भएको, बिचरा भएको हेर्न मन छ। तर आप्रवासी महिलाहरूले आर्थिक हिसाबले गरेको योगदानहरू चाहिँ किन देखिँदैन भन्ने पनि अर्को प्रश्न छ। हामीले हाम्रो छलफल, हाम्रो डायलगहरूमा उहाँहरूले गर्नुभएको आर्थिक योगदान, त्यसले परिवारलाई कस्तो प्रभाव पारेको छ, समाज र राज्यलाई कस्तो प्रभाव पारेको छ, त्यो योगदानलाई चाहिँ देखिराखेको छौँ कि छैनौँ हामीले, अथवा हाम्रा नीति निर्माण गर्नेहरूले देखिराख्नु भएको छ कि छैन, र के साँच्चै नै बन्देज लगाएर चाहिँ आप्रवासन रोक्न सकिन्छ? के आप्रवासनलाई रोक्नु भनेको चाहिँ मानवाधिकारलाई सुनिश्चित गर्नु हो अथवा त्यो मानवाधिकार विरोधी कुरा हो? यस्तै यस्तै कुराहरूमा चाहिँ हामी बढी छलफलहरू गर्छौँ र गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ आप्रवासनभित्र गभर्नेन्सको कुरा पनि आउँछ। गभर्नेन्स भनेको शासन, सुशासनको कुराहरू पनि आउँछ। सुशासन र आप्रवासन सँगसँगै जान्छ। हामी यति धेरै स्थानीय तहमा छौँ, हामी सबैजना कुनै न कुनै स्थानीय सरकार अन्तर्गत छौँ भनेपछि त्यो स्थानीय सरकारको नीति नियमले यो विषयमा के भन्छ है? के अरे, राज्यको अराउन्ड लगभग 28-30 प्रतिशतको आर्थिक योगदान चाहिँ रेमिट्यान्सबाट हुन्छ भनेर भनिराख्दाखेरि हाम्रो स्थानीय सरकारहरूले त्यो कुराहरूलाई कसरी हेर्नुहुन्छ? वैदेशिक रोजगारबाट फर्केर आएको व्यक्तिहरूको लागि उहाँहरूसँग कस्ता खाले योजनाहरू छन्? अनि उहाँहरूको आर्थिक, सामाजिक, सांस्कृतिक पुनर्स्थापनाको लागि उहाँहरूले के सोचिराख्नु भएको छ? एउटा वैदेशिक रोजगारबाट फर्केर आएको महिलालाई चाहिँ समाज र परिवारले गर्ने प्रश्न छ। त्यो प्रश्नको कारणले गर्दाखेरि फेरि बाध्यात्मक हिसाबले उहाँले चाहिँ आफूलाई नै गाह्रो हुने जीवनका अरू निर्णयहरू गर्नु परेको छ। त्यो कुराहरूलाई चाहिँ समाज र हाम्रो स्थानीय सरकारले कसरी हेर्छ, हाम्रा नीति नियम नै कस्ता छन्, होइन? यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले मसिनो गरेर आफ्नो घर, आफ्नो समाज, आफ्नो स्थानीय सरकार अनि फेडरल के भन्छ, केन्द्रीय सङ्घीय सरकारहरूको नीतिहरूलाई बिस्तारै खोतल्ने, अध्ययन गर्ने कामहरू चाहिँ हामीले यसबाट गर्छौँ। अब किन गर्न जरुरी छ? गर्न जरुरी छ किनभने हामी सबैले भनिसक्यौँ, आप्रवासन अहिले हाम्रो हरेक घरमा, प्राय हरेक घरमा छ र हामी सबैजना चाहन्छौँ, हामी यदि कतै कुनै अवसर खोज्न जाँदैछौँ भने त्यो मेरो मेरो चोइसको अवसर होस् भन्नाले मैले छनौट गरेको मेरो अवसरको बाटो होस् र त्यो बाटो मैले रोजिराख्दाखेरि चाहिँ मैले कुनै पनि किसिमको चाहिँ के भन्छ त्यसलाई, चुनौतीहरूको सामनाहरू गर्न नपरोस्, कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो अवस्थाको सामना गर्नु नपरोस्। त्यो कसरी हुन्छ? त्यो भनेको दुई तिनवटा कुराले हुन्छ। एउटा भनेको हाम्रो सोचमा रूपान्तरण, हामीले आप्रवासनलाई हेर्ने दृष्टिकोण, आप्रवासी श्रमिकहरूलाई हेर्ने दृष्टिकोण, त्यहाँभित्र पनि महिला आप्रवासी श्रमिकहरूलाई हेर्ने दृष्टिकोण, होइन, महिलाको हिँडडुल र गतिशीलताको अधिकारलाई हेर्ने दृष्टिकोण, महिलाको यौनिकतालाई हेर्ने दृष्टिकोणमा रूपान्तरण बिना यो सम्भव छैन। र अर्को भनेको चाहिँ हाम्रा देशका नीति नियमहरू चाहिँ आप्रवासी मैत्री छन् कि छैनन् भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अनि अर्को तेस्रो कुरा भनेको चाहिँ हामी र अरू जुन हामी जाने डेस्टिनेसन कन्ट्रिज भन्छौँ, जाने देशहरू बिचको, हाम्रो देश र जाने देश बिचको चाहिँ डिप्लोमेटिक रिलेसन भन्नाले सम्बन्धहरू कस्तो छ भन्ने कुराहरूले पनि निर्धारण गर्छ। भनेपछि यो सबै कुराहरूलाई हामीले एनालिसिस गरेर ग्याप पनि फाइन्ड गर्छौँ, त्यहाँ के छ त खाडलहरू, खाडलहरू पनि निकाल्छौँ र खाडल निकालेपछि यो सिरिजको अन्तिममा कतिवटा हुन्छ, साथीहरूले भन्नुहुन्छ, अन्तिममा हामी एउटा पत्र पनि निकाल्छौँ। भन्नाले यसको छलफल, यो जति पनि छलफलहरूबाट आएको कुरालाई चाहिँ विश्लेषण गरेर एउटा विश्लेषणात्मक पत्र पनि निकाल्छौँ र त्यो पत्रको आधारमा हामी स्थानीय तह सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकारसँग चाहिँ संवादहरू गर्ने अनि युवाहरूको चाहिँ यो हो धारणा, युवाहरूले आप्रवासनलाई यसरी हेर्छन्, आप्रवासनका अवसरहरूलाई यसरी हेरिनुपर्छ, चुनौतीहरूलाई यसरी हेरिनुपर्छ भनेर हामी सबैजना मिलेर संवाद पनि गर्छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको आप्रवासनलाई हेर्ने विभेदकारी दृष्टिकोणहरू छ भने त्यो रूपान्तरण हुनुपर्छ, महिलाको श्रम अधिकार, हिँडडुल गर्न पाउने अधिकारमा भएका विभेदकारी दृष्टिकोणहरूको चाहिँ त्यसमा रूपान्तरण हुनुपर्छ। हाम्रा आप्रवासनसँग सम्बन्धित सबैजना सबै नीति नियम कानुनहरू लैङ्गिक रूपान्तरणकारी हुनुपर्छ, त्यसले कसैलाई विभेद गर्नु हुँदैन र आप्रवासन भनेको मानव अधिकार हो, यो आफ्नो छनौटको अधिकार हुनुपर्छ र यसमा चाहिँ आउने चुनौतीहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले हाम्रो एज अ नागरिकको हिसाबले र सरकारको हिसाबले चाहिँ आफ्नो तरिकाले काम गर्नुपर्छ भन्ने कुराहरू नै हो। यति नै भने। अब मैले समय अलि धेरै ल्या भए पनि माफी पाऊँ, तर अरू अरू तपाईँहरूको छलफलहरूमा पनि म आउन एकदमै इन्ट्रेस्टेड छु। धन्यवाद।
धेरै धन्यवाद सुनिताजी। हामीले माइग्रेसनको थ्योरिटिकल कुराहरू, जुन किन माइग्रेसन हुन्छ, यसको ऐतिहासिक सुरुवात कसरी भयोदेखि लिएर अहिलेको अवस्थामा माइग्रेसन, आप्रवासनको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ क्लियरली बुझाइदिनु भएको छ। हामी आजको यो पहिलो एपिसोड हो, Understanding Migration and Youth Perspective। हामी विगत लामो समयदेखि वरेकले रिटर्नी माइग्रेन्ट वुमेन भन्छ, आप्रवासी महिलाहरूसँग चाहिँ लामो समयदेखि काम गर्दै आइरहेको छ, अनुभवहरू सुनेको छ, ती अनुभवलाई दस्तावेजीकरण पनि गरेको छ। सँगसँगै अब जस्तो आप्रवासनमा जानेहरू, माइग्रेसन हुने, माइग्रेसन ले समस्या भोग्ने र माइग्रेसनबाट अवसर प्राप्त गर्ने चाहिँ प्रायः जसो युवा उमेरका हुनुहुन्छ। अनि सँगसँगै चाहिँ आज छलफल गरिएका आजका सहभागीहरू चाहिँ कहीँ न कतैबाट, अघि एकजनाले सेयर गर्नुभएको थियो, मेरो फ्यामिलीको धेरैजना मान्छे चाहिँ बाहिर हुनुहुन्छ। हाम्रो परिवार, हरेक परिवारमा चाहिँ एकजना, दुईजना, तिनजना वैदेशिक रोजगारीमा हुनुहुन्छ। अहिले युवा भइरहेका अहिलेका युवाहरूको चाहिँ अभिभावकहरू चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ। आफ्ना अभिभावक वैदेशिक रोजगारीमा हुँदै गर्दाखेरि चाहिँ कस्तो अनुभव रहन्छ त, उहाँहरूले कसरी चाहिँ नि माइग्रेसनलाई बुझ्नु भएको छ, आफ्ना परिवारका सदस्य आप्रवासी हुँदाखेरिको भोगाई बुझाइ कस्तो रहन्छ, तपाईँहरूको पनि कुरा सुन्ने र यो विषयलाई चाहिँ नि हामीले कसरी अगाडि बढाउने, अझै भन्दाखेरि परिभाषाको रूपमा हामीले भन्छौँ नि, यो थ्योरिटिकल पर्सपेक्टिभबाट पनि जान्न जरुरी छ। माइग्रेसन किन हुन्छ, आप्रवासी किन जान्छ, हामीले जे भोगिरहेका छौँ, आप्रवासीको लेखाइमा के छ, कहिले सुरुवात भयो, इतिहास पनि बुझ्न जरुरी हुन्छ। युवाहरूलाई चाहिँ अहिलेको पैरवीमा चाहिँ हामीले एडभोकेसी केही बारेमा पनि हामी हाम्रो विचार, हाम्रो कुराहरू राख्दै गर्दाखेरि हामीलाई त्यसको जरो कुरा चाहिँ थाहा हुनुपर्छ। त्यो कारणले आज पहिलो एपिसोडमा चाहिँ हामीले आप्रवासनले चाहिँ आप्रवासनको प्याटर्न अहिले कस्तो छ, कसरी सुरुवात भयो र कारक तत्त्व के के हुन् भन्ने विषयमा चाहिँ हामीले आजको एपिसोडमा छलफल गर्छौँ। हाम्रो तीनवटा एपिसोड छ। दोस्रो र तेस्रो एपिसोडमा आप्रवासनसँगै सम्बन्धित अरू विषयहरूलाई चाहिँ हामी समेट्दै जानेछौँ। त्यसको बारेमा फेरि हामीले चाहिँ सेयर गर्नेछौँ र धेरैभन्दा धेरै युवा साथीहरूसँग चाहिँ छलफल गर्नेछौँ। आजको यो सेसनको अर्को आजको फर्स्ट एपिसोडको अर्को सेसनमा चाहिँ आप्रवासी अभिभावकका छोराछोरी जो अहिले युवा पनि हुनुहुन्छ, भन्न सकिँदैन भोलि पर्सि उहाँहरू पनि आप्रवासी जीवन जिउन पनि सक्नु जिउनु पर्ने पनि हुन सक्छ अथवा देशमै पनि रहन सक्नुहुन्छ। हामीले अघि सुनिताजीको प्रस्तुतिमा पनि आयो, आप्रवासन चाहिँ नि हामी माइग्रेट गर्न पाउने चाहिँ हाम्रो मानव अधिकार हो। हामी सधैँ एकै ठाउँमा बस्नुपर्छ भन्ने छैन। हामी आज चाहिँ नि वैदेशिक आप्रवासनको कुरा गरिरहेका छौँ। हाम्रो देशभित्रकै बसाइसराईमा आप्रवासन माइग्रेसनको कुराहरूलाई पनि हामी अरू एपिसोडमा चाहिँ छलफल गर्दै जानेछौँ। तर आप्रवासन कहिले पनि बाध्यात्मक हुन हुँदैन। अघि त्यहाँ हामीले देखेका थियौँ, आप्रवासन भन्ने बित्तिकै बाध्यता याद आउँछ भन्ने कुरा जस्तै गरी आप्रवासन चाहिँ चोइस हुनुपर्छ, बाध्यता हुनु हुँदैन भनेका छौँ भने आप्रवासी अभिभावकका छोराछोरीले चाहिँ कस्तो अनुभव अहिलेसम्म कस्तो अनुभव गर्नुभएको छ, उहाँहरूको अनुभव चाहिँ सुन्नेछौँ। आज हामीलाई अनुभव सुनाउनको लागि चाहिँ हुमा गौतम र मुना विकजी दुईजनाले चाहिँ आफ्नो आप्रवासी अभिभावकको छोराछोरी हुँदाको अनुभव चाहिँ सेयर गर्दै हुनुहुन्छ। मैले मुनालाई चाहिँ सुरुमा फ्लोर दिएँ आफ्नो अनुभव सुनाउनको लागि। तपाईँले ठ्याक्कै 5 मिनटमा चाहिँ आफ्नो सेयरिङ चाहिँ सकाउनु पर्नेछ।
हस्, thank you दिदी। सुनिरहेको छु मेरो आवाज?
एकदम राम्रोसँग।
के भन्छ, मलाई चाहिँ मेरो चाहिँ घरबाट मेरो चाहिँ तिनवटा अङ्कल नै सबैजना जानुभएको अनि मेरो बुवा पनि जानुभएको। अनि त्यो भएर चाहिँ मलाई चाहिँ मेरो फ्यामिलीमा चाहिँ कस्तो भयो भने त्यो चाहिँ एकदमै बाध्यात्मक परिस्थिति चाहिँ भयो कि विदेश नगई नहुने भयो। अब त्यो विदेश नगइसकेपछि चाहिँ अब छोराछोरी पढाउनलाई, अब परिवारको आवश्यकताहरू पुरा गर्नको लागि त्यो परिवारदेखि टाढा नभई नहुने परिस्थिति भयो। अनि मेरो बाबा चाहिँ विदेश गइसकेपछि कस्तो भयो भने मेरो बाबा जाँदाखेरि चाहिँ त्यो टन्नै हामी ऋण पनि लिएको थियौँ। अनि ऋण लिएर बाबालाई पठाइसकेपछि पनि अनि बाबा चाहिँ 5-6 वर्षसम्म कन्ट्याक्टलेस हुनुभयो कि। अनि हाम्रो बाबाको र हाम्रो सम्पर्क नै भएन, मम्मीहरू कसैसँग पनि भएन। अनि त्यो बिचमा चाहिँ हाम्रो बाबा जीवितै हुनुहुन्छ कि हुनुहुन्न या त कहाँ हुनुहुन्छ, के भयो भन्ने हामीलाई त्यो कन्डिसन नै थाहा भएन कि। अनि त्यो परिस्थितिमा अब हामी परिवारमा चार भाइना थियौँ, पढ्न लेख्न हरेक कुराहरूमा पनि हामीलाई एकदमै धेरै समस्या पर्यो। त्यो बिचमा मम्मीले यति धेरै दुःख गर्नु पर्यो। अनि हामीले पनि राम्रो ठाउँमा जसरी पढ्न पाउनु पर्ने हो त्यसरी राम्रोसँग पनि पढ्न पाएनौँ। अनि अर्को कुरा चाहिँ मेरो मम्मीलाई चाहिँ अब बाबा त्यसरी हराइसकेपछि मेरो मम्मीलाई अब गाउँघरमा कस्तो नराम्रो भनिदिने, अनि मम्मीले कहीँ गएर केही बोल्यो भने पनि ओहो यो त यस्तो भएछ भनेर भनिदिने। अनि मेरो मम्मी कुनै कार्यक्रम या त कुनै काममा नै केटा पुरुषहरूसँग काम गर्दै गर्दाखेरि पनि मेरो मम्मीलाई चाहिँ नराम्रो तरिकाले हेरिदिने। अनि स्कुलहरूमा चाहिँ मेरो मम्मीहरूको नै कुरा काटिदिने त्यस्तो हुन्थ्यो कि। अनि त्यो गर्दा चाहिँ एकदमै धेरै दुःख लाग्ने। अनि त्यो परिस्थिति देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मेरो नजरमा मैले देखेकोमा चाहिँ मेरो हिसाबमा चाहिँ यो अब के भनौँ, एउटा देश छोडेर अन्त अरू देशहरूमा चाहिँ बाध्यतात्मक परिस्थितिमा मात्रै जानुभएको छ के। अनि त्यो भएर चाहिँ मेरो हिसाबमा चाहिँ यो त एकदमै मलाई चाहिँ यो नभइदिए हुन्थ्यो, देशमै राम्रो रोजगारी या त जे भए पनि हुनुपर्थ्यो जस्तो चाहिँ लाग्छ के। परिवारसँग टाढा हुनु परेको छ त्यत्रो बिचमा, ठ्याक्कै बाबाको माया कस्तो हुन्छ, अनि आफ्नो एउटा सपोर्ट अब फ्यामिलीहरूमा पनि तिम्रो बुवा आमालाई लिएर आऊ है भन्ने ठाउँहरूमा पनि ला बुवा नै कन्ट्याक्टमा हुनुहुन्न, त्यस्तो किसिमको महसुस गर्नु पर्यो नि त। अनि कति मेहनत गरी गरी बाबालाई पछि हामीले खोजी खोजी मम्मीले कति पत्रकारहरू कोहीलाई होला र मम्मीले नभनेको। त्यसपछि 5-6 वर्षपछि बाबा फिर्ता आउनुभयो। अनि फिर्ता आइसके पनि ऋण त्यस्तै थियो। अनि हामी कोठा भाडामा बसेको थियौँ होइन। त्यो परिस्थितिले अनि एकदमै हाम्रो परिवार नै छुट्टा छुट्टै भइदियौँ के। अनि पछि फेरि मम्मी बाबा फेरि मिलेर फेरि इन्डिया जानु पर्यो। फेरि मम्मीले जिरोबाट सुरुवात गर्नु पर्यो, फेरि हामीलाई पढाउन, फेरि घर बनाउन। अनि त्यो गर्दाखेरि हामीले बुवा आमाको माया कस्तो हो, बुवा आमाले यो गाइड गर्नुपर्छ भन्ने कुरा नै महसुस नै भएन कि अझै नै भएन। अहिले त अब यो यहाँसम्म पुग्यो होइन, पढियो, धेरै मान्छेहरूलाई चिनियो, अनि उनीहरूले नै हामीलाई यो ठिक हो, यो राइट हो, यो रङ हो भनेर भन्नुभयो कि। तर हाम्रो बुवा आमाले यो राइट हो, यो रङ हो अझै भन्दाखेरि एउटा कुरा के भने म यत्रो वर्षको भएँ होइन, जुन बाबा आमासँग सँगै सुत्न पाए हुन्थ्यो, बाबा आमाले के अरे बाबा आमासँग सँगै बसेर खान पाए हुन्थ्यो, त्यो मोमेन्ट हामी कसैले पनि फिलै गर्न पाएनौँ कि। न मेरो भाइले गर्यो, न मैले गरेँ, न त मेरो बहिनीहरूले नै गर्न पाए। त्यो भएर मलाई त्यो मोमेन्ट चाहिँ एकदमै धेरै मिस भएको जस्तो पनि फिल गर्छु क्या। म आमा बुवासँगको त्यस्तो यादै छैन कि जो चाहिँ म एकदम सम्झिन्, त्यस्तो नै छैन कि, एकदमै त्यो मोमेन्ट नै टाढा टाढाको भयो कि। अनि त्यो भएर चाहिँ मलाई चाहिँ देशमा नै केही हुनुपर्छ जस्तो चाहिँ फिल हुन्छ। मैले यतिमै राखेँ। Thank you.
Thank you मुना। आफ्नो आफूले भोगेको अप्ठ्यारोहरू, दुःखहरू सेयर गर्न सजिलो चाहिँ हुँदैन। सेयर गर्नुभएकोमा धन्यवाद। अबको फ्लोर चाहिँ म हाम्रो हिमानीलाई दिन चाहन्छु। हिमानीले पनि सेयर गर्छु भन्नुभएको छ। यदि अर्को एकजना कोही यहीँबाट म सेयर गर्छु भन्ने लाग्छ भने चाहिँ हामी अझै एकजना चाहिँ एड गर्न सक्छौँ है। हस्, हिमानी।
हजुर दिदी।
तपाईँको क्यामेरा अन गर्न मिल्छ?
हजुर।
ल, तपाईँको पालो।
ए हस्, धन्यवाद दिदी। म पनि हाम्रो पनि घर परिवारमा चाहिँ मेरो बाबा र मेरो श्रीमान चाहिँ विभिन्न कारणले गर्दाखेरि वैदेशिक यात्रामा जानुभएको छ। मैले खासमा मेरो बुवा भन्दा पनि मेरो ससुरा बुवा हो विदेश गएको चाहिँ। अब उहाँको मेरो नन्दबाट अनि मेरो घर परिवारबाट मैले सुनेर बुझेको कि कस्तो भोगाइ हुन्छ नेपालमा बस्नेलाई, आफ्नो घरको परिवार बाहिर जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँबाट एकदम नजिक भएर सुन्न पाएँ। र श्रीमानको भोगाइ त आफै बोक्दैछु कस्तो हुन्छ भनेर। मेरो बाबा चाहिँ योभन्दा 22 वर्ष अगाडि चाहिँ विदेश जानुभएको रे। अनि भर्खर छोरी जन्माएर विदेश जानुभएको उहाँ पनि अब भविष्य छोराछोरीको भविष्य राम्रो स्कुलमा पढाउँछु, केही गर्छु भन्ने हिसाबले नै बाहिर जानुभएको हो। त्यो पनि बाध्यताले नै जानुभएको हो। अब नेपालमा पनि केही गर्छु भन्ने सोचले चाहिँ एउटा पसल गर्नुभएको रहेछ। त्योबाट पनि त्यति राम्रो आम्दानी नभइसकेपछि उहाँ चाहिँ विदेशिनु परेको हो। त्यो पनि एउटा बाध्यताले नै उहाँ जानुभयो। अनि उहाँ गइसकेपछि उहाँ चाहिँ 6 वर्षसम्म विदेशमै बस्नुभयो। फोन त्यो समयमा चाहिँ फोन थिएन, चिठीको माध्यमबाट चाहिँ सञ्चार हुने गर्दथ्यो। अब चिठी कहिले आउँछ कुरेर बस्नु पर्थ्यो। आफ्ना मनमा लागेको कुराहरू चाहिँ भन्न पाउँथेन। उहाँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि आफूलाई थाहै हुन्थेन। एकदम काम कस्तो छ, अब विदेशको विभिन्न खबरहरू सुन्दा पनि एकदम दर्दनात्मक घटनाहरू सुन्दाखेरि आफूलाई पनि एकदम पिर लाग्ने कि के भयो होला, अब फोन गरौँ भने फोन छैन, कसरी सम्पर्क गर्ने होला, मेरो मान्छे सन्चै छ कि छैन होला भन्ने कुरा पनि एकदम सुन्न नपाइने जस्तो अवस्थामा हुने, त्यो पनि एकदम पीडादायक अवस्था नै हो। अनि त्यस पछाडि चाहिँ उहाँ बिचबिचमा आउँदै बाहिर जाँदै चाहिँ गरिरहनु भएको छ। तर पनि मेरो नन्द र मेरो श्रीमानले चाहिँ बाबाको माया कस्तो हुन्छ भन्ने कुरा कहिले महसुस नै गर्न पाउनु भएन। गर्दा गर्दा मेरो श्रीमान पनि नेपालमा बस्ने अवस्था त थियो, तर पनि राम्रो पढाइ, उच्च शिक्षा र केही कमाइ गर्छु भन्ने हिसाबले उहाँ पनि विदेशिनु पर्यो। उहाँ विदेशिनु पर्दाखेरि हामीले चाहिँ अलिक कस्तो भोगिरहेछौँ भन्दा, म त विवाहित मान्छे हो, बाहिर कतै स्कुल जाने बेलामा आफ्नै साथी होस्, मेरो साथी हो, तर म नराम्रो नियतले नहिँडे तापनि समाजले मलाई हेर्ने दृष्टिकोण चाहिँ ए ल फलानाको बुहारी त योसँग हिँड्ने है भनेर त्यसलाई चाहिँ नराम्रो हिसाबले हेरिदिने, त्यस्तो भोगिरहनु परेको छ अहिले पनि। आफू स्वतन्त्र भएर आफू राम्रो सोचले अगाडि बढे पनि अरूको नजरमा चाहिँ आफू नराम्रो हुने यस्तो समस्याहरू आइरहेको छ। अनि एक्लै आफ्नो अग्रज व्यक्तिहरूबाट टाढा बस्ने बेलामा चाहिँ सबैले हेप्ने जस्तो प्रवृत्ति आयो कि यिनीहरूको त को छ र भन्ने जस्तो। अब आफ्नो घरको अठिलो एउटा अग्रज व्यक्ति नहुँदाखेरि सबैले हेप्ने यस्तो समस्या पनि आउँछ।
अनि त्यस पछाडि चाहिँ आफ्नो हाम्रो बाबा यहाँसम्म भयो कि आफ्नो छोरा छोरीको बिहेमा पनि सँगै हुन पाउनु भएन, आउनै पाउनु भएन। उहाँको छोरीको बिहे पनि बाबा बिना नै भयो र छोराको बिहे पनि बाबा बिना नै भयो। विभिन्न कारणले गर्दाखेरि नेपाल आएर छोराछोरीको बिहेमा आफू सहभागी हुन पाउनु भएन। यो पनि एउटा समस्या नै हो। यस्ता विभिन्न समस्याहरू पनि अहिले हामी भोग्दै आएका छौँ। समय कम भएको कारणले चाहिँ म यति भन्न चाहेँ। ल, धन्यवाद।
धेरै धन्यवाद। हामीले दुईवटा मिश्रित अनुभव सुन्यौँ। मुनाले आफू अभिभावकबाट टाढा भएको र हुमाले चाहिँ आफू आफ्नो श्रीमानबाट टाढा हुँदाको अनुभव सुनाउनु भयो। सबैभन्दा गाह्रो कुरा चाहिँ श्रीमान वैदेशिक रोजगारीमा भइसकेपछि महिलाहरूले यहाँनिर भोग्न परेका, यहाँ महिलाहरूलाई समाजले गर्ने व्यवहारको कुरै फरक छ। अझै त्यसैमा फरक छ भने अझै महिला आफै वैदेशिक रोजगारीमा जाँदाखेरिको अवस्था अझै फरक हुन्छ, जुन चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ हामीलाई तपाईँहरू अभिभावकको कुरा गर्नुहुन्छ अथवा आफ्नो जीवनसाथीको कुरा गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा गएका अभिभावकको छोराछोरी चाहिँ यहाँनिर नराम्रो आचरणहरू सिक्ने पनि त्यत्तिकै भइरहेको हुन्छ। हामीले कतिपय हाम्रा साथीभाइहरू बिग्रिरहेको देख्छौँ। त्यसमा पनि अर्को अझै अप्ठ्यारो कुराहरू हुन्छ। त्यो खालको त्यसलाई कसरी बुझ्छ अहिलेको युवाहरूले, वैदेशिक रोजगारीमा जानु अथवा आप्रवासी हुनुलाई चाहिँ कसरी हेर्छ भन्ने चाहिँ तपाईँहरूसँगै हामीले तपाईँहरूको पर्सपेक्टिभलाई लिइरहेका छौँ। समराइजमा मैले लास्टमा गएर फेरि केही कुराहरू राख्नेछु। ओम प्रकाशजीले मेसेज गर्नुभएको छ कि उहाँले आफ्नो पर्सपेक्टिभ राख्छु भनेर। अब तपाईँलाई चाहिँ 5 मिनट चाहिँ ओम प्रकाशजीलाई समय दिन्छु।
धेरै धन्यवाद। जे होस्, आजको यो डिस्कसन एकदमै फ्रुटफुल हुन्छ जस्तो लाग्छ। मैले यसमा यो सिमिलर सिमिलर कुरामा मैले आफूले पनि केही टाइमदेखि रिसर्च पनि गर्दै आइरहेको छु। म आफू लको स्टुडेन्ट पनि हो। अनि किन रिसर्चसँग जोडिएँ भन्दा ल फर्ममा काम गर्दै गर्दाखेरि हाम्रो एउटा मेरो आफ्नै एउटा वेबसाइट पनि छ। अनि त्यसको थ्रुबाट धेरैजना बाहिर बस्नुभएकाहरूले कन्ट्याक्ट गर्नुहुन्थ्यो। मेरो आफ्नै वरिपरि मेरो आफ्नै रिलेटिभ्समा चाहिँ अब विदेश जानुभएको हुनुहुन्छ, तर फ्यामिलीभित्रै चाहिँ विदेश जानुभएको हुनुहुन्न। मेरो पनि सानैदेखि एउटा सोचाइ चाहिँ के थियो भन्दा जे गरे पनि नेपालमै गर्नुपर्छ, बाहिर जानु हुँदैन भन्ने एउटा अडिग सोचाइ थियो। यो सानसानमा पढ्दाखेरिको त्यो पोएमहरूले एउटा देशभक्ति मनभित्र जगाइदिन्थ्यो। अनि त्यसले गर्दाखेरि जे भए पनि नेपालमै गरिन्छ भन्ने तरिकाले गर्दै गएँ। अनि अहिले नेपालमै छु र हाम्रो फ्यामिलीबाट पनि विदेश चाहिँ जानु भएको छैन, अरूले सुनाउनु भएको जस्तो त्यस्तो कुराहरू मैले छरछिमेकमा चाहिँ देखेको छु। अनि रिसर्चको कुरा र अनि अर्को एउटा कुरा म जोड्छु यसलाई। रिसर्चको कुरामा म कसरी जोडिन पुगेँ भन्दा प्रायः पोर्चुगल र स्पेनतिर जानुभएको व्यक्तिहरूले यो वेबसाइटको थ्रुबाट कन्ट्याक्ट गर्नुहुन्थ्यो कि मलाई, उहाँहरूलाई त्यहाँ परेको समस्याहरू, त्यसपछि लिगल प्रब्लमहरू फेस गरिरहनु भएको। पहिला पोर्चुगलमा एमबिसी थिएन, नेपालको एमबिसी त्यहाँ थिएन। केही महिना भयो या केही वर्ष, लगभग एक वर्षभन्दा कम भयो कि एक वर्ष अराउन्ड कति भयो त्यहाँ खुलेको होइन। त्योभन्दा अगाडि अब पोर्चुगलमा अहिले लगभग 10 वर्षपछि मात्रै त्यहाँको पिआर पाउने, त्यहाँको त्यो टिआर हो या पिआर समथिङ एउटा एउटा कार्ड पाउने, त्यो अहिले 10 वर्ष बनाएको छ, केही टाइम अगाडि 5 वर्ष थियो। तर त्यसको निम्ति प्रोसेस गर्नलाई त्यहाँ रहेका नेपालीहरूले फ्रान्समा गएर ट्राई गर्नुपर्ने, फ्रान्समा रहेको एम्बेसीसँग कन्ट्याक्ट गर्नुपर्ने अनि स्पेनमा भएको एम्बेसीसँग कन्ट्याक्ट गर्नुपर्ने, जसले गर्दाखेरि धेरै पैसा खर्च हुने। अनि फेरि नेपालबाट डाइरेक्ट त्यो ठाउँमा पनि नपुग्ने, अब यहाँबाट पठाउने डकुमेन्टहरू पनि विभिन्न देशहरू हुँदै जानुपर्ने हुनाले उनीहरूको खर्च एकदमै धेरै, अनि हुने नहुने कुरा पनि निश्चित नहुने, त्यस्ता कुराहरू उनीहरूले बाहिर बसेर धेरै भोग्नु परेको देखिन्थ्यो। अनि अब त्यसैले विदेशमा गएका मानिसहरू रहरले गए या बाध्यताले गए, जेले गए तापनि उनीहरूले निश्चित रूपमा त्यहाँ दुःख भोगिरहेका छन्। अनि अहिले अब हालसालै पोर्चुगलमा यो एम्बेसी खुले तापनि त्यहाँ अहिले धेरै नेपालीहरूलाई केही टाइम अगाडि नेपालमा डिपोर्ट गरिदियो, विभिन्न क्रिमिनल चार्जहरू लगाएर। त्यस्तो क्रिमिनल चार्ज भोग्नुपर्ने स्थिति पनि छ। युएसएबाट पनि ट्रम्प जब दोस्रो पटक राष्ट्रपति बने त्यसपछि यो कतिजना नेपालीहरू त चप्पल पनि लाउन नपाइकन नेपालमा पठाएका थिए, जबकि उनीहरूसँग पर्याप्त डकुमेन्टसम्म थियो। अर्काको देशमा गइसकेपछि भोग्नु परेको दुःख। मैले 10 क्लासमा पढ्दै गर्दाखेरि एउटा कविता थियो कि प्याट्रियोटिजम भन्ने, त्यसमा विदेश जाने मान्छे चाहिँ दुईचोटि मर्नुपर्छ भनेर लेखिएको थियो कि विदेश जाने मान्छे दुईचोटि मर्छ अरे। एकचोटि त फिजिकल डेथ भयो, अर्को एकचोटि के हो भन्दा त्यहाँ भएका मान्छे कसैले पनि गन्दैन उसलाई। नेपालमा जस्तो, आफ्नो देशमा जस्तो ट्रिटमेन्ट, आफ्नो देशमा जस्तो चिनेका मान्छेले बिरामी भए पनि सहयोग गर्ने, अब काहीँ ढलिहाल्यो भने पनि उठाइदिने, त्यस्तो बाहिर हुँदैन। त्यसैले त्यो पनि एउटा मृत्यु हो भनेर थियो क्या। अनि त्यो कुरा चाहिँ अहिले अहिले देख्न पाइराखेको छ। त्यो प्रब्लम भयो एउटा। अब यो पोलिसी मेकिङ लेभलदेखि नै एउटा प्रब्लम देखिन्छ। उनीहरू जुन देशमा गए त्यो देशको गभर्मेन्टसँग राम्रोसँग नेपालको गभर्मेन्टले कन्ट्याक्ट गर्न नसक्ने अनि राम्रोसँग कोअर्डिनेट गर्न नसक्ने कारणले गर्दा एउटा समस्या भोगेँ। अब यो एउटा यो रिसर्चको पाटो मैले देखेको पाटो भयो। अर्को मैले भोगेको पाटो के छ भन्दा अब म आफू लगभग 5 वर्ष जति भयो म फर्निचर बिजनेससँग आबद्ध छु। के अरे, फर्निचर स्टार्टअप छ, 5 वर्ष जति भइसक्यो। तर अब नेपालमा हामीले देखिरहेको सुनिरहेको एउटा स्लोगन जस्तै, नारा जस्तै भइसक्यो, नेपालमा बेरोजगारीको समस्या छ। तर मैले पर्सनल्ली के फिल गर्छु भन्दा नेपालमा बेरोजगारीको समस्या छैन, नेपालमा स्किल म्यान पावरको चाहिँ समस्या छ। अब मैले देखेको कुरा चाहिँ स्किल म्यान पावरै पाउँदैन। अब आज मैले विज्ञापन दिएँ भने एक वर्षपछि बल्ल बल्ल खोज्दाखेरि स्किल म्यान पावर पाइन्छ। अब स्किल नभएको मान्छेहरू त छन्, तर अब उनीहरूले काम दिँदैन। त्यसले गर्दाखेरि स्किल म्यान पावर पाउनु यति गाह्रो, किनभने अब म आफैले पनि 5 वर्षदेखि कस्तो कुरा भोगिरहेको छु भन्दा हाम्रोमा काम गर्ने मिस्त्री अब सुरुदेखि काम गरेर त्यसपछि एक दुई वर्षमा मिस्त्री भइसक्नु भएको, मिस्त्री भनिन्छ नि त, अनि कार्पेन्टर, एकदम राम्रो स्किल कार्पेन्टर भइसक्नु भएको व्यक्तिहरू अझ राम्रो अब अपर्च्युनिटीको लागि, अझ बढी कमाउनुको निम्ति विदेश जानुभयो। त्यसपछि फेरि यहाँ भ्याकुम भयो, अब हामीले राम्रो सामान प्रोडक्सन गर्न सकेनौँ। अनि फेरि अर्कोलाई सिकाउँदै जाँदाखेरि एक वर्ष लाग्यो, डेढ वर्ष लाग्यो, फेरि उहाँ पनि अलिकति जानिसकेपछि फेरि विदेश जानुभयो। अनि फेरि अर्कोलाई ल्यायौँ, सिकायौँ, फेरि उहाँ पनि विदेश जानुभयो। त्यसले गर्दाखेरि चाहिँ एउटा भ्याकुम क्रिएट भयो। हामीले आफ्नो जुन भिजन राखेर बनाउने सामानको क्वालिटी मेन्टेन गर्ने, हाम्रो प्रडक्टको जुन जुन लेभलको हामीले हाई एन्ड फिनिसिङ विदेशको फर्निचरहरूमा देख्छौँ त्यो दिने हाम्रो सोचाइ थियो, त्यो हामीले दिन सकेनौँ कि। त्यो कारण के हो भन्दा माइग्रेसनले यहाँनिर ठुलो भूमिका निर्वाह गर्यो। अनि एउटा एउटा जस्तै अब हामी सबैले एउटा अनुभव गरेको कुरा के छ भने हामीले इन्टरनेटमा हेर्दाखेरि त्यो कुनै एउटा सामान, फर्निचर नै मानौँ, फर्निचर एउटा त्यसको फोटो एउटा देखिन्छ, तर रियालिटीमा आउँदाखेरि अर्को देखिन्छ नि त। त्यसैले हामी नेपालीहरूले प्रायः इन्टरनेटमा देखिएको एडहरूलाई त्यति विश्वास गर्दैनौँ, कि त फिजिकली भिजिट गर्छौँ त्यो ठाउँमा, कि त रियल फोटो भिडियो माग्छौँ नि त। त्यो हुनुको एउटा कारण के पनि हो जस्तो लाग्छ भन्दा माइग्रेसन पनि हो क्या। किनभने बनाउन जान्ने भइसकेपछि मान्छेहरू विदेश गइहाल्छन्, फेरि अब त्यो फोटो त त्यही हुने भयो नि त, त्यो फोटोलाई काचाकुचुक पारेर नराम्रो देखाउन मिलेन, फोटो त्यही हुन्छ। अब नयाँ सिकारु मान्छेले त्यो बनाउँदाखेरि निश्चित रूपमा बिग्रिन्छ। त्यसैले हामीहरूको विश्वास इन्टरनेटबाट, अनलाइन इ कमर्स प्लेटफर्मबाट हटेको एउटा कारण पनि के भन्दा माइग्रेसनको पनि यहाँनिर एउटा हात छ जस्तो लाग्छ। अनि अब त्यस कारणले गर्दाखेरि मैले आफैले भोगेको र मैले अब रिसर्च गरेर देखेको यी कुराहरू, माइग्रेसनका यी कुराहरू छन्। अब यिनीहरूलाई सुधार्नको निम्ति माइग्रेसन, अघि म्यामले भन्नुभयो जस्तै माइग्रेसन चाहिँ यो ऊ होइन, यसलाई रोक्यो भने मानव अधिकार उल्लङ्घन हुन्छ, त्यसैले उसको अधिकार हो। त्यसैले माइग्रेसन चाहिँ अब जस हामीले रोक्न सक्दैनौँ, यसलाई बाध्यकारी पनि बनाउनु मिल्दैन। तर माइग्रेसन कस्तोसम्म चाहिँ बनोस् भन्दा माइग्रेसन चोइस बनोस् है, कम्पल्सन सर्भाइभल टुल होइन कि चोइस बनोस् मानिसको। त्यतिसम्म चाहिँ अब सरकारले नीति बनाएर अथवा हामीले एनजिओ आइएनजिओको थ्रुबाट या स्कुल कलेजबाट अब त्यहाँ एजुकेसन सिस्टममै चेन्ज गरेर हुन्छ कि कसरी हुन्छ, एउटा बच्चैदेखि अब एउटा देशप्रेम जगाइदिएर हुन्छ कि होइन, अलि सिपमूलक कुराहरू सिकाइदिएर हुन्छ कि, त्योद्वारा चाहिँ वास्तवमा माइग्रेसनलाई अलिकति भए पनि कम गर्न सकिन्छ र माइग्रेसन यो के अरे सर्भाइभल टुलभन्दा पनि चोइस त्यसपछि बन्छ जस्तो लाग्छ। धन्यवाद, अहिले यति नै।
हस्, धेरै धन्यवाद ओम प्रकाशजी। हामीले भनेको जस्तै गरी माइग्रेसन चाहिँ चोइस बनोस्, माइग्रेसन कम्पल्सन बाध्यता चाहिँ नबनोस्। आप्रवासी हुने रहर चाहिँ वैदेशिक रोजगारी अवसर हो, हामीले अघि भनेको जस्तो अवसर हो, सपना हो। अस्ट्रेलिया जाने सपना धेरैको हुन्छ, तर नेपालबाट अस्ट्रेलिया युरोप जानेको सङ्ख्या भन्दा चाहिँ खाडी मुलुक जानेको सङ्ख्या अत्यन्त धेरै छ। त्यसै गरी अर्को कुरा माइग्रेसनको कुरा गर्दाखेरि चाहिँ आप्रवासनमा रहेको महिला र पुरुषलाई गरिने व्यवहार जुन फरक छ, त्यो विषयमा पनि अहिलेको युवाले चाहिँ छलफल गर्न जरुरी छ, जुन आजको यो पहिलो एपिसोडको मुख्य उद्देश्य पनि हो, किनभने आमा वैदेशिक रोजगारीमा हुनुहुन्छ वा श्रीमती वैदेशिक रोजगारीमा छ, बाबा वैदेशिक रोजगारीमा हुनुहुन्छ वा श्रीमान वैदेशिक रोजगारीमा छ, यो सबै कुराले चाहिँ महिलालाई कसरी फरक पार्छ, महिलालाई हेरिने दृष्टिकोण चाहिँ कस्तो हुन्छ भन्नेमा हामीले चाहिँ अझ डेप्थ गर्न खोजिरहेका छौँ छलफललाई। सो पहिला पुरुषहरू मात्रै आप्रवासीको रूपमा चाहिँ वैदेशिक रोजगारीमा जाने चाहिँ चलन थियो, जुन हामीले देखिरहेको पनि हो। पछिल्लो समय चाहिँ महिलाहरू पनि वैदेशिक रोजगारीमा जाने सङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेको छ। जस्तो अहिले भर्खर इजरायलले फेरि पहिला जुन फर्म भरिएको थियो केयर गिभरको लागि चाहिँ इजरायलमा महिला जो स्वास्थ्य क्षेत्रमा काम गरेका र अनुभव भएकाहरू छन्, उहाँहरूको लागि चाहिँ फेरि एउटा नयाँ चाहिँ अवसर चाहिँ खोलेको छ, जसमा फेरि नेपालबाट महिलाहरू वैदेशिक रोजगारीमा जाने चाहिँ अब फेरि क्रम बढ्दो छ। त्यो एउटा भयो भने अर्को कुरा चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतामा मात्रै चाहिँ किन सीमित भइरहेको छ? जुन देशमा नेपालीहरू सबैभन्दा बढी वैदेशिक रोजगारीमा जानुपर्छ, जुन जानको लागि प्रक्रिया अनुसार चाहिँ थोरै पैसामा गइन्छ, किनभने युरोप, अमेरिका, अस्ट्रेलिया यी देशहरूमा जानको लागि लाग्ने लागत र गल्फ कन्ट्रीहरूमा, खाडी मुलुकहरूमा जान लाग्ने लागत चाहिँ असाध्यै धेरै फरक छ। त्यो कारणले गर्दाखेरि जस्तो महिलाहरू जाने प्राय जस्तो कुवेत, ओमन अनि त्यसपछि साउदीमा चाहिँ ब्यान नै गरेको छ। मलेसिया जान्छन्, दुबईमा पनि महिला कामदारहरूको रूपमा चाहिँ घरेलु कामदारको रूपमा धेरै जानेहरू हुनुहुन्छ। त्यो गर्दै गर्दाखेरि आप्रवासन र महिलाको सम्बन्ध, आप्रवासन र पुरुषको सम्बन्ध चाहिँ फरक छ। हामीले सरस्वती हेर्दा समुदायमा चाहिँ त्यो अवस्था चाहिँ छ। त्यसलाई अझै फरक तरिकाले चाहिँ नि हामीले कसरी बुझिरहेको छौँ त? अघि डेस्टिनेसन कन्ट्रीको कुरा आयो, डिप्लोमेटिक कूटनीतिक सम्बन्धका कुराहरू आए प्रस्तुतिमा, सोचमा रूपान्तरणको कुरा आयो। महिलाहरू वैदेशिक रोजगारीमा गएर नेपाल आइसकेपछि उनीहरूले सुन्नुपर्ने कुरा र पुरुषहरू वैदेशिक रोजगारीमा गएर आइसकेपछि उनीहरूले पाउने जुन सम्मान छ त्यो एकदमै धेरै फरक छ। एकजना, यो चाहिँ एकदमै नमिठो अनुभव हो, एकजना पुरुष वैदेशिक रोजगारीमा गएर नेपाल फर्किनु भयो भने चाहिँ उसले नेपालमा आएर राम्रो भोज गर्न पाउँछ, राम्रो एकदमै आफूले छनौट गरेको जीवनसाथी चाहिँ उसले पाउँछ। तर महिलाहरू वैदेशिक रोजगारीमा जानु पर्यो भने कसैलाई नबताइकन जानुपर्छ। आइसकेपछि पनि उनीहरू चुपैचापै लाएर घरै बस्नुपर्छ। आफन्तहरू भेट्न आउँदाखेरि जुन हेर्ने अनुहारमा हेर्ने नजर चाहिँ असाध्यै फरक हुन्छ। श्रीमतीको छोरीको कमाइमा पालिएको परिवार भनेर भनिने जुन शब्दहरू छन् ती विश्लेषणहरू एकदमै फरक छन्, जुन सोचमा रूपान्तरणको कुरा गर्यौँ। वैदेशिक रोजगारीमा गएर आइसकेपछि सबैभन्दा बढी आमाहरू परिवारमा बाबा आमालाई प्रेसर हुने, छोरी वैदेशिक रोजगारीमा गएन अब यसको बिहे हुँदैन। श्रीमती वैदेशिक रोजगारीमा गएर आयो भने श्रीमानलाई दिनुपर्ने जुन जस्टिफिकेसनहरूको लिस्ट हुन्छ, जुन श्रीमानले गर्ने व्यवहारहरू हुन्छ, त्यो एकदमै धेरै छ। सबैको एउटै हुँदैन, त्यो आफ्नो ठाउँमा छ। हामीले हेऱ्यौँ यहाँनिर अहिले सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, लुम्बिनी प्रदेशबाट पनि हुनुहुन्छ, मधेसबाट पनि हुनुहुन्छ। सुदूरपश्चिमको हकमा हेऱ्यो भने श्रीमान श्रीमती र सानो बच्चा सहित भारत काम गर्न जानेको सङ्ख्या, जुन सिजनल माइग्रेसन भन्छौँ, एउटा सिजनमा चाहिँ खेतीपाती स्याहारेर दसैँ तिहार मानेर खेतीपाती थन्क्याएर चाहिँ भारत जानुहुन्छ र अर्कोपल्ट फेरि दसैँ तिहारमा के अरे खेतीपाती लगाउने बेलामा चाहिँ आउने, त्यो खालको छ। त्यहाँ गएर महिलाले गर्नुपर्ने कामहरू र पुरुषहरूले गर्नुपर्ने कामहरू। अर्को कुरा, हाम्रा देशका नीति नियमहरू यस्ता बनाइसकिएको छ कि जसले महिलालाई चाहिँ नि काम गर्न वैदेशिक रोजगारीमा जानको लागि सहज बनाउने भन्दा त्यहाँ गएर दुःख हुन्छ भनेर रोक्ने प्रावधान चाहिँ एकदम छिटो ल्याउँछ। कतिसम्म गरियो भने वडा अध्यक्षको सिफारिस, घरको पुरुष बाबा अथवा श्रीमान अथवा दाजुको सिफारिस बिना चाहिँ महिलालाई वैदेशिक रोजगारीमा जान नदिइने नियम ल्याएर आयो, जुन नियमले चाहिँ महिलाको गतिशीलतालाई चाहिँ प्रत्यक्ष रूपमा रुकावट ल्याउँछ। त्यो खालको चाहिँ नीति बनाउनको लागि हाम्रो नीति निर्माताहरू चाहिँ एकदम तत्पर छन्। पारित गर्नलाई त्यो रोकियो, तर केही समय त्यो लागू पनि भयो। अनि यस्ता नीतिहरू चाहिँ सुन्ने बित्तिकै लागू हुन्छन्, यसको लागि परिपत्र पनि चाहिँदैन फेरि हाम्रो कर्मचारी तन्त्रमा, त्यो पनि छ एउटा कुरा।
यी यस्तो अवस्थाहरू चाहिँ छन्। अर्को कुरा, हाम्रो कूटनैतिक सम्बन्धहरू जुन हाम्रो देश र हामी जाने डेस्टिनेसन कन्ट्री भन्छ यसलाई आप्रवासनको भाषामा, त्यो देशहरूसँगको सम्बन्धले पनि फरक पार्छ। नेपालबाट एकदमै धेरै वैदेशिक रोजगारीमा बोलाउनको लागि रुचाउँछ विदेशले, किनकि सबैभन्दा पहिलो कारण भनेको र एउटा मूल कारण भनेको चाहिँ नेपाली कामदारहरू बजारमा अझै पनि एकदमै धेरै सस्तो रेटमा पाइन्छ। नेपाली कामदार सबैभन्दा कम मूल्यमा काम गर्ने, वैदेशिक रोजगारीमा सबैभन्दा कम मूल्यमा काम गर्ने नेपाल, भारत र बङ्गलादेशको अनि मलेसियन कन्ट्री, यो चारवटा, फिलिपिन्सबाट अझै यो पाँचवटा देश, के अरे नेपाल, भारत, बङ्गलादेश, फिलिपिन्स, यी देशहरूबाट चाहिँ सस्तो कामदारहरू चाहिँ अन्य देशहरूमा पठाइन्छ। त्यो कारणले गर्दा उनीहरू यहाँका कामदारहरू रुचाउँछन्। तर त्यो त्यहाँ गइसकेपछि गरिने व्यवहारको कुरामा चाहिँ नि हाम्रो देशले डेस्टिनेसन कन्ट्रीसँग कस्तो खालको सम्झौता र सन्धि गर्छ त्यसमा भर पर्छ। हामीले भनेर मात्रै चाहिँ हुँदैन। हामी प्राय जसो चाहिँ नि सबै सरकारले आफैले पनि अहिलेको हकमा हेर्ने हो भने सबै दोष यो वैदेशिक रोजगारमा पठाउने एजेन्ट तथा मेन पावर कम्पनीहरूलाई चाहिँ हालिरहेको छ। तर मेन पावर कम्पनीलाई कसले दिएको छ त त्यो पावर भन्ने कुरा? उनीहरूले किन त्यसरी जान रोकिएको देशहरूमा, असुरक्षित भन्छ त्यसलाई, ती देशहरूमा कसरी पठाइरहेको छ? दोस्रो मुलुकबाट किन पठाइरहेको छ? नेपालबाट जान नपाइने देशहरूमा चाहिँ इन्डियाबाट पठाइन्छ कामदारहरू। त्यो भनेको चाहिँ नेपालको नीतिले किन ती कुराहरूलाई छोएन भन्ने कुरा चाहिँ अबको युवाहरूले चाहिँ बुझ्न जरुरी छ। किनभने वैदेशिक रोजगारीमा जानु चाहिँ नराम्रो कुरा होइन, तर वैदेशिक रोजगारीमा गएर सुरक्षित र सम्मान सहितको काम गर्न पाउने अधिकार चाहिँ त्यो राज्यले दिनुपर्छ। हरेक कुरा राज्यलाई थोपरेर हुँदैन भन्ने खालको अहिलेको युथहरूको पनि छ होला, हो पनि त्यो कुरा। तर त्यहाँसम्म पहुँच जहाँ जनताको हुँदैन, त्यहाँ राज्यले गर्नुपर्ने रोलहरू छ, त्यो रोल चाहिँ राज्यले नै निभाउनु पर्ने हुन्छ। डिप्लोमेटिक रिलेसनको लागि चाहिँ जनताले गर्ने भूमिका होइन, हाम्रो देशको परराष्ट्र मन्त्रालयले कस्ता नीति र सम्झौताहरूमा चाहिँ नि हस्ताक्षर गरेको छ भन्ने कुराहरू हुन्छ। जस्तो हामीले हेऱ्यौँ भने अहिले पनि वैदेशिक रोजगार आप्रवासन नीति चाहिँ बनिरहेको छ, पहिला पनि बनेको थियो, त्यसमा फेरि पनि काम भइरहेको छ। अहिले पनि आप्रवासन नीति चाहिँ म्यान पावर कम्पनीहरूसँग कन्सल्टेसन गरेर बनाइन्छ। वैदेशिक रोजगारबाट फर्किएका केही सीमित पुरुषहरूलाई समावेश गरिन्छ। वैदेशिक रोजगारबाट फर्किएका महिलाहरूको हकमा कानुन, नीति, नियम बन्दैछ भने ती महिलाहरूको सहभागिता सहित बनाइनुपर्छ भन्ने हो। तर त्यो चाहिँ नि अहिले पनि गरिएको छैन। त्यो कारणले यी कुराहरूलाई चाहिँ हामीले राम्रोसँग युवाले बुझ्यो भने चाहिँ पछिका दिनमा छलफलमा ल्याउने र ती कुरा छन् कि छैनन् भनेर डिस्कसन गर्न सक्ने चाहिँ भयो भने चाहिँ हामी अगाडि आगामी नीति नियमहरू चाहिँ राम्रा बन्छन् भन्ने हो। कूटनीतिक सम्बन्धले सबैभन्दा ठुलो भूमिका खेल्छ, त्यहाँको जनतालाई कस्तो खालको व्यवहार चाहिँ अर्को देशको मान्छेले गर्छ भन्ने कुरा। हामीले हेऱ्यौँ भने अमेरिकामा मुसलमान थर देख्ने बित्तिकै टेररिस्ट हो भनेर भनिदिन्छ, किनकि उनीहरूको सोचाइमा नै मुस्लिम थर हुने हरेक व्यक्ति नै चाहिँ अपराधीकरणमा लागेको हुन्छ भनेर चाहिँ उनीहरूलाई लाग्छ। त्यो कारणले गर्दाखेरि एकदमै उनीहरूको लागि बसाइ अप्ठ्यारो बनाउने भन्ने खालको अवस्था छ। त्यो भनेको त्यो देशको माथिल्लो तहले, जो चाहिँ नीति निर्माता हो, त्यो तहले कसरी सम्बन्ध स्थापित गरेको छ त्यो देशसँग भन्ने कुराहरू हुन्छ। हाम्रो यदि नीति निर्माताहरूले डिप्लोमेटिक रिलेसन राम्रो राख्न सकेको भए, एकचोटि कुरा गर्न सकेको भए, त्यसरी बिना चप्पल हाम्रा नेपालीहरू चाहिँ प्राइभेट जेट चढेर चाहिँ नेपाल आउनु पर्ने थिएन होला नि त। त्यो कुरामा चाहिँ नि जनताको हातको के भनिदिन्छ, किन गएको त, नगए हुन्थ्यो नि त, त्यसरी भनिदिने स्टेटमेन्टहरू आए। किन करोडौँ रुपैयाँ ऋण गरेर पनि नेपालीहरू अमेरिका तल्लो बाटो भएर गइरहेका छन्, सिधा भाषामा भन्दाखेरि अनडकुमेन्टेड तरिकाले गइरहेका छन्।
28 दिनसम्म हिँडेर उनीहरू बङ्करभित्र पसेर, ट्याङ्करभित्र बसेर अमेरिका जान किन चाहन्छन्? किन व्यवसाय गर्छु भन्दाखेरि ऋण मिल्दैन, अमेरिका जान्छु भन्दाखेरि लाखौँ ऋण मिल्छ? यी कुराहरूमा चाहिँ हामीले चाहिँ अब छलफल गर्न चाहिँ जरुरी छ। हामीले त्यो विषयहरूलाई चाहिँ छोडिरहेका छौँ। नगए हुँदैन हामी भन्छौँ, मैले पनि भन्छु, लाखौँ तिरेर अमेरिका जानुभन्दा त हजारौँ लगानी गरेर सानो व्यापार गर, चटपटे बेचेर खाऊ। चटपटे बेचेर खान सजिलो जिन्दगी छैन। चटपटे बेच्नेको जिन्दगी चटपटे बेच्नेलाई मात्रै थाहा हुन्छ। सपना देख्न पाउनु हरेक नागरिकको अधिकार हो नि त, मानव अधिकारमा पर्छ। माइग्रेसन चाहिँ राइट हो, ह्युमन राइट हो भनेर भनिरहेछौँ भने किन कम्पल्सन गरियो त? किन कम्पल्सनको अवस्था आयो त? हामी धेरै जसो युवालाई वैदेशिक रोजगारीमै गएर बस्ने रहर चाहिँ छैन, तर वैदेशिक रोजगारीमा पढ्न जाँदाखेरि त्यहाँ गएर सजिलो गरी पढ्न पाउने वातावरण चाहिँ किन नबनाइएको? हामीले अहिले हेऱ्यौँ भने अस्ट्रेलिया, युके अनि यी देशहरूमा पढ्न जानेमा चाहिँ नि युनिभर्सिटीहरू नेपालबाट, नेपाल लगायतका यस्ता देशहरूबाट पढ्न जाने विद्यार्थीको लागि चाहिँ सेम नामको दुईटा युनिभर्सिटी छ। एउटा चाहिँ त्यहीँको विद्यार्थीले पढ्छन्, एउटा चाहिँ अरू बाहिरबाट गएका विद्यार्थीले पढ्छन्। अहिले मेरो नानु बाहिर छ, युकेमा पढिरहेछ, उसले भन्छ यहाँ नेपाली र इन्डियन, पाकिस्तानी र बङ्गलादेशी बाहेक विद्यार्थी नै छैनन्। उनीहरू पढ्ने युकेमा पढ्ने, युकेको पढाइ एकदमै राम्रो भनिन्छ, तर युकेको युनिभर्सिटी, सेलेक्टेड युनिभर्सिटीमा मात्रै हामीले चाहिँ पढ्न पाउने हुन्छ। स्कलरसिपमा गयो भने मात्रै त्यहाँको पढ्न पाउनुहुन्छ। पेडबाट जाने सबै प्राइभेट काइन्ड अफ युनिभर्सिटीमा पढेर आउने हो, जुन डकुमेन्ट चाहिँ यहाँ काम लाग्ने अवस्था असाध्यै कम छ। हामी यहाँ चाहिँ विदेशमा पढेको भनेर भन्छौँ, ती कुराहरू छन्। त्यो कुराहरू बारेमा चाहिँ किन यहाँ कसैले छलफल गर्दैन भन्ने कुरा हो। हामीले युनिभर्सिटी चुज, हामी लाखौँ लगानी गरेर विदेशमा गएर पढ्ने रहर गरेर गइरहेका छौँ। बाबा आमाले जिन्दगीभरि कमाएको सम्पत्तिलाई चाहिँ गिरवी राखेर हामी पढाउन पठाउने अवस्था छ छोराछोरीलाई, तर त्यहाँ गएर हासिल गरेको डिग्रीको चाहिँ के छ त अवस्था भन्ने कुरा चाहिँ हामीले खोजीनीति गरेका छैनौँ। त्यो विषयमा चाहिँ हामीले चर्चा गरेका छैनौँ। हामी के अरे यहाँबाट गएर दुबईमा गएर राम्रो कमाइ गर्न सक्ने ठाउँहरू पनि धेरै छन्, तर किन नेपालीलाई अनस्किल्ड पठाइन्छ? अघि स्किल्ड म्यान पावरको कुरा आयो नि त, ह्युमन रिसोर्स किन स्किल छैन? यहाँनिर कार्पेन्टरको राम्रो काम गर्ने मान्छेले उहाँ गएर पाइप बोकिरहेको छ, अनि उसले कार्पेन्टरबाट जुन स्किल थियो त्यो स्किललाई थन्काएर नजानेकोमा काम गरिरहेको छ। ओमनमा, कुवेतमा काम गर्न जाने महिलाहरू, घरेलु कामदारको रूपमा जाने महिलाहरूलाई त्यहाँ प्रयोग हुने भाँडाको नाम थाहा नपाएर उनीहरूले मालिक मालिकनीको पिटाइ खाइरहेका छन्। हामीले त्यो कुरा चाहिँ किन बुझाउन सकिरहेको छैनौँ? भाषा नबुझेको कारणले गर्दाखेरि उनीहरूले दिनभरि काम गरेर आएको मान्छेको घरमा बस्ने कामदारले उसले भनेको कुरा चारचोटि भन्दा बुझ्दैन भने उसले फ्रस्ट्रेसन चाहिँ त्यो कामदारमाथि निकाल्छ। यो ह्युमन नेचरमा काउन्ट हुन्छ त्यो देशको लागि, तर हाम्रो देशको लागि त हाम्रो देशको नागरिक कुटिएको छ नि त मर्ने जरी। त्यो कुरालाई चाहिँ हाम्रो देशले डेस्टिनेसन कन्ट्रीसँग किन कुरा गर्दैन भन्ने कुराहरू हुन्छ। भाषा नबुझेको कारणले, सामान नचिनेको कारणले महिला श्रमिक महिलाहरू जो घरेलु कामदारको रूपमा जान्छन् उनीहरूले पिटाइ खानुको मेजर कारणहरू चाहिँ त्यो त्यो हुन्छ। हामीले एउटा सेयरिङमा सुनेका थियौँ। ती कुराहरूलाई चाहिँ किन जाने बित्तिकै यहाँबाट घरेलु कामदारहरूको पासपोर्ट खोसेर राखिन्छ? पासपोर्ट राख्न पाउने अधिकार कसैसँग पनि छैन। किन त्यो विषयमा वैदेशिक रोजगारीमा जानको लागि खुला गरिने हो भने सहज वातावरण सिकाइका ट्रेनिङ सेन्टरहरू किन खोलिँदैनन्? बल्ल तल्ल 1 लाख 1.5 लाख लगानी गरेर गइरहेका हुन्छन्, जुन 1 लाख 1.5 लाख लाग्दैन त्यहाँ जानको लागि। त्यहाँको डेस्टिनेसन कन्ट्रीको त्यो ओनरले सबै कुरा खर्च गरेर मगाइरहेको हुन्छ, तर पनि म्यान पावर कम्पनीहरूले चाहिँ त्यो बिचौलियाको रोल प्ले गरेर चाहिँ उनीहरू यहाँबाट जाने नेपालीहरूसँग चाहिँ पैसा उठाइरहेको छ। त्यो सिस्टमेटिक ग्यापहरू एकदम धेरै छन्, लुपहोलहरू एकदम धेरै छन्, जुन कुराहरू चाहिँ हामीले बुझ्दैनौँ, हामीलाई बुझाइँदैन र यो विषयमा छलफल गर्नको लागि पनि छलफल गर्नुपर्छ भनेर विषय उठान गरिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै जसो हाम्रो कामदारमा जानेहरू चाहिँ एकदमै धेरै दुःख पाउनु भएको छ। यो चाहिँ अहिलेको करेन्ट सिनारियो यो छ र लामो समयदेखि यही नै चलिरहेको छ। अब चाहिँ नि एकछिन फ्लोर ओपन गरौँ। ओपनली कसैले आफ्नो भनाइहरू राख्न चाहनुहुन्छ आप्रवासनलाई, वैदेशिक रोजगारीलाई, त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ भनेर तपाईँको आफ्नो पर्सपेक्टिभ राख्न चाहनुहुन्छ भने हामी 5 बजेर 26 मिनट गयो, 5:45सम्म चाहिँ हामी सकाउनेछौँ। त्यो कारणले गर्दाखेरि 36सम्म चाहिँ हामी छलफल गरौँ, त्यसपछि समअपमा जानेछौँ। फ्लोर ओपन गरिएको छ ठ्याक्कै 10 मिनटको लागि। ह्यान्ड रेज गरेर बोल्नुभयो भने चाहिँ सजिलो हुन्छ। कोही बोल्नुहुन्छ? कोही पनि बोल्नु हुँदैन हो? त्यसै लाग्यो। म बोलेको सुनिएको छ नि मनिषा?
हजुरको आवाज आइरहेको थियो, तर यो ठ्याक्क त्यो फ्लोर ओपन के को लागि भन्ने कुरा त्यहाँनिर चाहिँ काट्यो कि त्यो
ए आप्रवासनको कुरालाई लिएर तपाईँहरूको विचार चाहिँ के छ, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो विचार चाहिँ राख्न सक्नुहुन्छ। हामी 10 मिनटलाई चाहिँ फ्लोर ओपन गर्छौँ।
म अलिकति अघि पनि बोलेँ, बोल्न चाहिँ फेरि म बोल्न पाउँछु भने थोरै केही बोलौँ यो।
अरू कोही बोल्नुहुन्न जस्तो छ। प्रकाशजी राख्नु न। हुन्छ स्मृति।
मैले राखेपछि सायद अरू पनि आउनु। सरी।
नभए हामी समअपतिर लाग्छौँ है। हस्, केही छ प्रकाशजी तपाईँको?
हजुर, आवाज आइरहेको छ है?
छोटोमा राखेर।
हस्, हुन्छ। जस अब त्यही हो, यो आप्रवासनलाई चाहिँ सर्भाइभिङ टुल होइन कि चोइस बनाउन सक्नुपर्छ। त्यसको निम्ति पोलिसी मेकिङ लेभलदेखि नै काम गर्न एकदम आवश्यक छ। त्यसपछि अब यो माथि मात्र गरेर तल रुट लेभलमा काम गरिएन भने त्यो पनि हुँदैन। जस्तै अघि हजुरले भन्नुभयो नि, त्योद्वारा पनि कति धेरै कुराहरू रियलाइज गर्न सकिन्छ कि त्यो जस्तै ओडाले होइन त्यो लोग्ने मान्छेको त्यो कन्सेन्ट लिने कुरा, त्यसपछि लेडी कुनै पनि फिमेल चाहिँ विदेशबाट फर्केर नेपाल आइसकेपछि उसको बिहे हुन गाह्रो हुने कुरा, यो कुरा त त्यो समाजमा या पोलिसी मेकिङ लेभल मात्र होइन कि यो कुरा चाहिँ समाजको दिमागमा जरा गढेर बसेको चिज हो नि त। त्यसैले जसरी छुवाछुतको विरुद्धमा आवाज उठाइयो, जसरी पुराना कुरीतिको विरुद्धमा आवाज उठाइयो, त्यसैले यो वुमेन इम्पावरमेन्टको विषयमा पनि कुरा उठाइयो, त्यसरी नै यो विषयमा पनि कुरा उठाउन आवश्यक छ जस्तो लाग्छ। अनि यसको निम्ति चाहिँ विभिन्न सङ्घ संस्था, कलेज भयो, युनिभर्सिटिजहरू भयो, अनि स्कुलहरू भयो, त्यो ठाउँदेखि नै कोही व्यक्ति त्यसरी गयो भने फर्किँदाखेरि उसलाई ऊ त अब एउटा काम गरेर मेहनत गरेर आएको हो नि त, फिमेल र मेलमा पनि त्यो डिफ्रेन्स समाजले हेर्ने गर्छ। अनि त्यो नहुनुको निम्ति एउटा के अरे अवेरनेस चाहिँ उनीहरूमा फैलाउनै पर्ने देखिन्छ। अब त्यो कुनै जुनसुकै माध्यमबाट पनि हुनसक्छ। अनि हामीले अन्य देशहरूमा पनि अन्य देशको उदाहरणलाई पनि लिन सक्छौँ, जसले आफ्ना मानिसहरू चाहिँ विदेश जानबाट रोक्नुको निम्ति के गर्न सकिन्छ भनेर उनीहरूले एउटा एउटा मोडलहरू तयारी गरे। जस्तै ताइवान र कोरियामा यो रिसर्च एन्ड डेभलपमेन्ट एउटा युनिट नै छ, 1970, 1980, 1970 पछि कोरिया एकदम डेभलप भएर आयो नि त। पहिला नेपालले चामल सहयोग गर्छ भनेर हामीले धेरै सुनेका थियौँ कोरियालाई। 1970 पछि एकदमै धेरै डेभलप भएर आयो। कारण के हो भन्दा त्यहाँका युथहरू बाहिर गएनन्, होइन? त्यहाँका जो युथहरू छन्, कमाउनुको देशमै बसेर केही गर्न खोजे। अब त्यसभित्र केले काम गरेको थियो भन्दा त्यहाँ एउटा रिसर्च एन्ड डेभलपमेन्ट त्यो युनिट थियो कि सरकारी तवरमै, अब सरकारले नै त्यो आरएनडी एउटा डिपार्टमेन्ट नै दक्षिण कोरिया र ताइवानमा स्टिल अहिले पनि देख्न सक्छौँ। त्यसपछि यो मलेसियाले पनि ट्यालेन्ट कोअप पनि अलिअलि अलिअलि अप्नाएको चाहिँ छ। तर यो ट्यालेन्ट कोअपरेसन मोडलले चाहिँ के गर्छ भन्दा, जस्तै यो सरकारले नै निकालेको एउटा मोडल हो, होइन? हामीले यो जस मिस नेपाल जस्तो हामीले प्रोग्रामहरू देखिरहेको हुन्छ नि, त्यो जस्तै एउटा प्रोग्राम हो। तर यो प्रोग्राम चाहिँ गभर्मेन्टको साइडबाट कन्डक्ट हुन्छ र यसले के गर्छ भन्दा त्यो ट्यालेन्ट कोअपरेसन ले चाहिँ, सरी, ट्यालेन्ट कर्पोरेसनले चाहिँ त्यहाँबाट उत्पादन भएका ट्यालेन्टहरूलाई गभर्मेन्टले नै त्यो उनीहरूलाई सेटलमेन्ट गरिदिन्छ कि कोही आइटीमा एकदमै ट्यालेन्टेड छन् भने त्यसलाई देशको IT फिल्डमा, IT सेक्टरमा उनीहरूले पठाइदिन्छन्। कोही अब अघि अब भने जस्तै अब कोही फर्निचर एकदम बनाउन राम्रो छ भने त्यसलाई फर्निचरकै, होइन, म्यानुफ्याक्चरिङ त्यो डिपार्टमा पठाइदिन्छ। जस्तै अब नेपालमा अहिले हामीले संसद भवन बनिरहेको छ, तर त्यो संसद भवनमा जुन फर्निचरहरू बनेका छन् नि, तिनीहरू एकदम प्र्याक्टिकल छैनन् कि अहिले नयाँ बनिरहेको उसमा, संसद भवनमा। मलाई लाग्छ त्यो पनि माइग्रेसनको एउटा साइड इफेक्ट हो जस्तो लाग्छ। अब यहाँ भएका एकदम स्किल म्यान पावरले त्यो काम गरेनन्, अथवा भनौँ अब यहाँ भएका इन्जिनियरहरूले जो छन्, अब अलि स्किल्ड इन्जिनियरहरू, उनीहरू विदेश गए र यहाँ भएका मानिसहरूले त्यति राम्रोसँग विचार नगरिकनै उनीहरूले संसद भवन बनाउँदाखेरि त्यो हिँड्दाखेरि पनि यसरी यो अर्को सांसद पछाडि हट्नुपर्ने, अनि त्यसपछि ठाउँ दिनुपर्ने, त्यो एकदम अक्वार्ड सिचुएसन आउने गरी अहिलेको भवन बनेको छ। सायद त्यसलाई अब रिबिल्ड गर्लान्, के गर्लान् हो। मैले भन्न खोजेको चाहिँ यस्तो किसिमको कोअपरेसन पनि अब सरकारले बनाइदियो भने त्यसले पनि माइग्रेसनलाई कम गर्छ। अनि अर्को चाहिँ मैले अघि एउटा भनेको आफैले भोगेको कुरा, नेपालमा, ओके, लास्ट एउटा, नेपालमा वैदेशिक रोजगारी, के अरे, नेपालमा बेरोजगारीको समस्या होइन, नेपालमा स्किल्ड म्यान पावर चाहिँ छैनन्। हजुरहरूले एकदम स्किल्ड बारिस्टा खोज्नुभयो भने पाउन गाह्रो छ। क्याफेहरूमा गएर हेऱ्यो भने हाम्रो पनि फर्निचरमा स्किल कार्पेन्टर पाउन गाह्रो छ। त्यसैले अब त्यो चाँडै नै 10-11 पढ्दादेखि नै उनीहरूलाई एउटा स्किल सिपमूलक तालिममा लगाइयो भने चाहिँ, अनि त्यसपछि त्यो तालिममा अब केही उनीहरूले अङ्क हासिल गरिसकेपछि उनीहरूलाई रिफर गरिदिने कुनै कम्पनीमा अथवा आफ्नै देशको एउटा त्यस्तो क्षेत्रसँग रिफर गरिदिने। देशमा पनि विभिन्न उद्योग कल कारखानाहरू हुन्छ नि त, त्यो सेक्टरमा रिफर गरिदिने हो। त्यस्तो गऱ्यो भने चाहिँ त्यो अलिकति यसलाई कम गर्न सकिन्छ जस्तो लाग्छ। जस।
हस्, धेरै धन्यवाद ओम प्रकाशजी। हामीले आज राम्रो छलफल गऱ्यौँ जस्तो लाग्छ। एट the and हामी लगभग अन्त्यमा आएका छौँ। माइग्रेसन र युथ पर्सपेक्टिभलाई चाहिँ बुझ्ने कोसिस गरेका छौँ। आज धेरै बोल्नु भएन, ठिकै छ, केहीले लेख्नु पनि भयो। सुरुवातमा माइग्रेसन आप्रवासनले चाहिँ के कुरा सम्झाउँछ भन्ने कुराले पनि धेरै कुराहरूलाई चाहिँ एउटा शब्दले धेरै कुराहरू बोलेको छ। आगामी एपिसोडहरूमा चाहिँ नि हामी अझै धेरै छलफलहरूलाई चाहिँ अगाडि बढाउनेछौँ। हामी जाँदा जाँदै आजको यो छलफललाई चाहिँ कस्तो रह्यो भनेर थोरै समराइज गरिदिनु हुनको लागि चाहिँ म शुभलाई अनुरोध गर्छु, अनि त्यसपछि चाहिँ म समाप्तिर जान्छु है त। हस्।
हस्, धन्यवाद साबीजी। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो यो फर्स्ट सिरिज माइग्रेसन डिस्कोर्समा चाहिँ पार्टिसिपेट गरिदिनु भएकोमा। अनि एकदम स्पेसल धन्यवाद चाहिँ हाम्रो मुनाजी अनि त्यसपछि हुमा गौतमजी र ओम प्रकाशजीलाई आफ्नो पर्सपेक्टिभ सेयर गर्ने, आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ हामी युवाले चाहिँ अझ आप्रवासन, के अरे, माइग्रेसनमा चाहिँ के छ भन्ने हाम्रो कन्सेप्ट चाहिँ हल्का क्ल्यारिटीतिर लग्नकोमा चाहिँ हामीलाई धेरै मद्दत पनि भएको छ। अनि त्यसमाथि सुनिताजीको थोरै प्रेजेन्टेसनले पनि हामीलाई हाम्रो हिस्ट्रीदेखि हामीले चाहिँ राइट्सको कुराहरू गर्दाखेरि के कस्तो छ भनेर हामीलाई थोरै त्यसमा पनि क्ल्यारिटी आएको छ। हामीले आजको सेसन चाहिँ एकदम अन्डरस्ट्यान्डिङ बेसिकमा मात्र लग्ने, आज भेग नगर्ने होइन, किनकि हामी पहिला युवा र माइग्रेसनलाई नै जोडेर कुरा गरौँ, माइग्रेसनलाई मात्र नहेरौँ, युवाको पर्सपेक्टिभ के छ र त्यो गर्दा गर्दै चाहिँ हामी भोलि पोलिसी लेभलमा चाहिँ हामी एज अ युथले चाहिँ कसरी एडभोकेसी गर्न सक्छ, लोकल गभर्मेन्टदेखि फेडरल गभर्मेन्टसँग चाहिँ हाम्रो रोल के हुन्छ, रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने तर्फतिर गयौँ। हामीले आज चाहिँ थोरै ग्यापहरू आइडेन्टिफाई गरौँ, जस्तो अब माइग्रेसन भनेको अब अपर्च्युनिटी होप मात्र नभइकन चाहिँ एउटा युवाले चाहिँ आफ्नो परिवारसँग छुटेर बस्दाखेरि आफ्नो परिवारको माया नपाउनेको कुराहरूदेखि लिएर श्रीमान छुट्टिँदाखेरि महिलाले के कस्तो दुःख च्यालेन्जेसहरू भोग्नुपर्ने कुराहरूदेखि लिएर छोटो छोटोमा हामीले धेरै कुराहरू पनि बुझ्यो जस्तो लाग्यो मलाई। आज हामीले धेरै भेग नगरिकन छोटो अन्डरस्ट्यान्डिङमा कुरा गरेका छौँ। त्यो भन्दै अब अर्को कुरा पनि के छ भने चाहिँ हामीले चाहिँ यो तिनवटा वेबिनार गर्ने हाम्रो टार्गेट छ, जुन चाहिँ अब यो जुन 7 आज भयो, जुन 14 र जुन 21मा पनि गर्ने हाम्रो टार्गेट छ। यसमा चाहिँ अब आज चाहिँ अन्डरस्ट्यान्डिङ अनि युवाले के सोध्छ भन्ने छ भने अब हाम्रो सेकेन्ड र थर्ड सिरिज चाहिँ त्यही अन्तर्गत छ। अब सेफ माइग्रेसन, इन्टरनल माइग्रेसन, माइग्रेसनको कस्तो प्रकारमा च्यालेन्जेसहरू धेरै आइरहेछ, अनि मेनको माइग्रेसन र फिमेलको माइग्रेसनमा के कस्तो चाहिँ च्यालेन्जेस छ, डिफ्रेन्सिएट छ कि छैन। हामी युवाले चाहिँ पुरुषको माइग्रेसनलाई मात्र च्यालेन्जेस भनेर सोध्छौँ भने महिलाले भोग्ने च्यालेन्जेस के कस्तो पनि छ कि भनेर हामी आफू पनि रिफ्लेक्ट गर्ने र इनडेप्थ डिस्कसन पनि गर्ने हाम्रो टार्गेट छ। अनि यो पुरै डिस्कसनलाई चाहिँ हामीले लास्टमा चाहिँ एज अ ओरेकको डकुमेन्टेसनमा रिपोर्टिङ पनि गर्नेछौँ। रिपोर्टिङको क्रममा चाहिँ हजुरहरूले पार्टिसिपेट गर्नुभएको सबैको नाम पनि हामी एज अ कन्ट्रिब्युटर राख्छौँ, किनकि हजुरहरूले आफ्नो पर्सपेक्टिभहरू सेयर गर्दाखेरि यो सबै चाहिँ हामीलाई डेटा एनालाइसिस, ग्याप एनालाइसिस गर्दाखेरि हामीलाई सजिलो हुने भएको भएर चाहिँ आज अनि हाम्रो दुईवटा सिरिजमा पार्टिसिपेट गर्ने सबैजना सम्पूर्णको नाम चाहिँ हामी एज अ कन्ट्रिब्युटर हामी रिपोर्टिङ ओरेकको रिपोर्टिङ डकुमेन्टमा नै राख्छौँ र हाम्रो आर्टिकल पनि निस्किन्छ ओरेककोबाट, त्यसमा पनि हजुरहरूको कन्ट्रिब्युसनको हामी पार्टिसिपेसनको कुरा राख्छौँ। र त्यो भन्दै हामीले डाटा ग्याप एनालाइसिस गरेपछि हामीले अटेन्सन लेटर चाहिँ लोकल लेभलदेखि लिएर हामी फेडरल गभर्मेन्टसँग पनि जानेछौँ यो डिस्कसन, तिनवटा डिस्कसनको आधारमा। र हजुरहरूले चाहिँ आफ्नो समय पनि दिनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले लास्ट तिनवटा सिरिज सकेपछि चाहिँ हजुरहरूको कन्ट्रिब्युसनलाई चाहिँ सम्मान गर्दै ई सर्टिफिकेट चाहिँ हामी ओरेकको तर्फबाट पनि प्रोभाइड गर्नेछौँ। तिनवटा माइग्रेसन डिस्कोर्समा चाहिँ हजुरहरूले पार्टिसिपेट गर्नुभएको र आफ्नो आइडिया, आफ्नो नलेज चाहिँ कन्ट्रिब्युट गर्नुभएको धन्यवाद पत्र जस्तो सर्टिफिकेसन चाहिँ हामी ओरेकबाट पनि दिनेछौँ। आजको डिस्कसन फ्रुटफुलै भयो जस्तो लाग्यो। धेरै भेगमा नगइकन हामी थोरै एक्सपिरियन्स सेयरिङमा पनि गयौँ, त्यसले गर्दाखेरि पनि हामीलाई धेरै चाहिँ ग्यापमा चाहिँ माइग्रेसनमा भनेको खालि बसाइसराई मात्र होइन भन्ने कुरा पनि हामीले थोरै थाहा पायौँ जस्तो लाग्यो मलाई। र ती भन्दै अरू अर्को सिरिजमा पनि हजुरहरूलाई चाहिँ होइन हामी यो टपिकमा चाहिँ पनि फोकस गरौँ ल भन्ने छ भने हामीलाई सजेसन पनि दिन सक्नुभयो, फिडब्याक पनि दिन सक्नुहुन्छ। सेकेन्ड एपिसोडमा चाहिँ हामी यो कुरामा डिस्कस गरौँ भनेर भन्नुभयो भने हामी त्यो पनि फेसिलिटेट गर्न सक्छौँ। हामीले चाहिँ सेकेन्ड सिरिज चाहिँ सेफ माइग्रेसन, इन्टरनल र एक्सटर्नल माइग्रेसनको बारेमा चाहिँ थोरै टच गर्ने, प्लस अब केही केसेसहरू पनि हामीसँग ओरेकमा धेरै केसेसहरू रेजिस्टर छ, त्यो केसेसहरू पनि हामी चाहिँ छलफल गर्ने क्रममा पनि हुन्छौँ। र त्यसबाहेक चाहिँ हजुरहरूले सेकेन्ड सिरिजमा चाहिँ हामी यो टपिकमा जाउँ, यो टपिकमा बुझ्नु मन छ भनेर छ भने त्यो पनि हामीलाई फिडब्याक चाहिँ welcome छ। त्यति भन्दै म यो फ्लोर चाहिँ साबितीलाई पनि दिन्छु। केही कुरा समस्याहरू छ वा केही कुरा एड अन गर्नुपर्ने छ भने मनिषाजी वा अपेक्षाजीलाई पनि डिरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ, उहाँहरू कम्युनिकेसनमै हुनुहुन्छ हजुर सबैजनासँग। त्यति भन्दै धन्यवाद अनि साबितीलाई म फ्लोर दिन्छु।
Thank you शुभ। धेरै कुराहरू आइसकेको छ, हामीले धेरै नबोलिकन धेरै थोरै बोलेर धेरै छलफल गरेका छौँ। माइग्रेसन र युथ पर्सपेक्टिभको अन्डरस्ट्यान्डिङ बिल्ड गर्न हामीले आज चाहेका हौँ। तपाईँहरूलाई आप्रवासन चाहिँ हाम्रो पनि मुद्दा हो भनेर थाहा पाउने र त्यसमा छलफल गर्ने भोक जगाउने चाहिँ आजको एपिसोडको काम थियो भने आउँदो एपिसोडमा शुभले पनि भन्नुभएको छ हामी सेफ माइग्रेसनको कुरा गर्छौँ र आज हामीले धेरै जसो वैदेशिक आप्रवासनको कुराहरू गर्यौँ भने अब चाहिँ अघि हामीले सुरुवातमा इन्ट्रोडक्सनमा सुनेकोमा मेरो घर बुटवल हो, म काठमाडौँमा बसेर काम गर्छु, म पनि मेरो घरबाट टाढा छु। हामी त्यसरी हाम्रो परिवारबाट टाढा भएर इन्टरनल माइग्रेसनको पनि त्यत्तिकै छलफल गर्नुपर्ने कुराहरू छ। किन हामी जन्मेकै ठाउँमा बस्न पाएनौँ? किन हाम्रो बाबा मम्मीले चाहिँ आफू बसेको ठाउँ छोडेर बजार आउनुभयो? इन्टरनल माइग्रेसनले पनि त्यत्तिकै ठुलो प्रभाव चाहिँ पारिरहेको छ। त्यो विषयमा हामी छलफल गर्नेछौँ। एउटा चाहिँ हामीले सेकेन्ड एपिसोडमा त्यो प्लान गरिरहेका छौँ। त्यसैभित्र अझ अरू केही छलफल गर्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले हामीलाई सजेस्ट गर्न पनि सक्नुहुन्छ। हामी ओपन छौँ। मनिषाजी अथवा अपेक्षाजी, उहाँहरूलाई छलफल गर्न सक्नुहुन्छ। अथवा हामीले अङ्कुर लिड भनेर एउटा ग्रुप बनाएका छौँ। सँगसँगै युथहरूको आफ्नो प्रोभिन्सियल छुट्टा छुट्टै ग्रुपहरू पनि छ। मधेसको एउटा छुट्टै छ, लुम्बिनी प्रदेशको छुट्टै छ, सुदूरपश्चिमको छुट्टै छ। त्यो प्रदेशको ग्रुपहरूबाट लिडरको रूपमा अङ्कुर लिडमा केही साथीहरू हुनुहुन्छ। तपाईँहरूका कुराहरू चाहिँ ती ग्रुपहरूमा पनि सेयर गर्न सक्नुहुन्छ। हामी ती सबै ग्रुपहरूमा एक्सेस गर्छौँ र तपाईँहरूको कुराहरू सुन्छौँ। तपाईँहरूले लेख्ने बोल्ने हरेक कुराहरू चाहिँ हाम्रै कुराहरू हुन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूले निस्फिक्री रूपमा चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अङ्कुर, मञ्जरी र वोरेको संयुक्त आयोजनामा आजको पहिलो episode Understanding Migration and Youth Perspective को अब हामी अन्तिममा छौँ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। आशा गर्छु आगामी सेकेन्ड एपिसोडमा आज आउनुभएका साथीहरूले अर्को एकजना साथीलाई जोड्नुहुनेछ। आज हामी अन्तिमसम्म 20 जना छौँ, हामी 30 जनासम्म पुगेका थियौँ। 30को 60 जना युवाहरूसँग चाहिँ हामी अर्को एपिसोडमा चाहिँ तपाईँहरूसँग छलफल गर्नेछौँ। हामीले गरेका कुराहरू सबै सुरक्षित छन्। यी कुराहरूलाई हामी डकुमेन्ट गर्नेछौँ र एउटा रिपोर्टको रूपमा हामी सेयर गर्नेछौँ। तपाईँहरूसम्म पनि पुग्नेछ। तपाईँहरूको नामसहित यो चाहिँ हामीले बाहिर निकाल्नेछौँ। त्यो कारणले गर्दा आफ्ना भनाइहरू, आफ्नो पर्सपेक्टिभ, आफ्नो विचारहरू चाहिँ सेयर गर्नको लागि अध्ययन गर्नुपर्छ भने हाम्रो वेबसाइटमा गएर तपाईँहरूले धेरै कुराहरू पढ्न सक्नुहुन्छ। तपाईँहरू यहाँ एक्सेस भएर बस्ने साथीहरू एटलिस्ट तपाईँहरू अनलाइनको एक्सेसमा हुनुहुन्छ, डिजिटल प्लेटफर्मको एक्सेसमा हुनुहुन्छ। त्यो डिजिटल प्लेटफर्मको एकदम भरपुर सदुपयोग गर्नुहोस्। रिल्स स्क्रोल मात्रै नगरेर रिल्स बाहेक धेरै कुराहरू छन् पढ्नको लागि, हेर्नको लागि। ती कुराहरूमा चाहिँ खोजी गर्नुहोस्, पढ्नुहोस् र अझै एकदमै राम्रो छलफलमा, इन्भेस्टेड इन्टेन्स छलफलमा चाहिँ तपाईँहरू विषयसँगै समावेश अर्को एपिसोडमा हुनुहुनेछ भन्ने अपेक्षासँगै आजको यो first episode Understanding Migration and Youth Perspective लाई चाहिँ यहीँ ऱ्यापअप गर्न चाहन्छु। सबैलाई एकचोटि क्यामेरा अन गर्न भन्छु। हामी बिचमा पनि स्क्रिनसटहरू चाहिँ लिएका छौँ। आज लास्टमा हामी 20 जना बाँकी छौँ। सबैजनाले क्यामेरा अन गर्नुभयो भने हामी एउटा राम्रो फोटो लिनेछौँ र हाम्रो सामाजिक सञ्जालमा हाल्नेछौँ। वोरेकको फेसबुक पेज, इन्स्टाग्राम, टिकटक पनि छ। तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ पोस्ट भएको तपाईँको फोटोसहितको, तपाईँको विचारसहितको पोस्टहरू पनि सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले भन्न चाहेको धेरैभन्दा धेरै कुराहरू चाहिँ तपाईँहरूको रिच आउटमा हुनुभएको तपाईँहरूको साथीहरूसम्म पनि पुर्याउनेछौँ। सबैलाई क्यामेरा अन गरिदिनु हुन अनुरोध गरेँ र फोटो हाम्रो शुभजीले खिच्दै हुनुहुन्छ। एकदम राम्रो फोटो खिच्नु होला, सबैजना हाँसेको आउनेवाला फोटो खिच्नु होला। आज सहभागी हुनुभएका तपाईँहरू सबैजना 30 जनालाई धेरै धन्यवाद। अन्तिमसम्म रहनुभएका 20 जना साथीहरूलाई अझ धेरै धन्यवाद। हामी सेकेन्ड एपिसोडमा अझ धेरै तपाईँहरूको आवाजसहित, तपाईँहरूको भोइसमा तपाईँहरूको विचारलाई चाहिँ अगाडि छलफलमा ल्याउनेछौँ भन्दै आजको सेसन चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार अनि बाई बाई। सकाउँ? हस्।